बारेमा आज खासै कुरा गर्दिनँ, किन भन्दा अधिकारकै बारेमा कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले गरेका छुट्टै अर्को सेसन आवश्यक पर्ला। त्यसैसँग जोडिएका विषयहरू भयो भने म अलिकति जोड्ने कोसिस गर्छु र सम्पूर्ण ज्येष्ठ नागरिकहरूमा समर्पित गर्दै आजको सेसन सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त हामी 60 वर्ष माथिकालाई चाहिँ सामान्यतया ज्येष्ठ नागरिक भन्छौँ। त्यो अवस्थामा आज हामी दिवाकर सर त हुनुहुन्छ होला जस्तो लाग्छ, त्यसभन्दा को को 60 वर्षभन्दा माथि हुनुहुन्छ एकचोटि सरसर्ती चाहिँ जानकारी हुन पाए।
हामी 70 वर्ष,
म पनि 60 वर्षभन्दा माथि है, 65 वर्ष।
लगभग सबै हुनुहुन्छ, हामी त यहाँ छौँ।
65, हजुर।
रामबाबु सर 65।
70 वर्ष हात उठाउनेमा परे म।
वरिष्ठ ज्येष्ठ नागरिक चाहिँ कोही पनि हुनुहुन्न जस्तो छ। वरिष्ठ ज्येष्ठ नागरिक भने चाहिँ 70 वर्षभन्दा माथि।
ए, त्यो छैन।
त्यो पदवी अहिलेसम्म आएको छैन हामीलाई।
छैन। ल, वरिष्ठ ज्येष्ठ नागरिक हुनुहुन्न, तर हाम्रो घरमा चाहिँ वरिष्ठ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला, किन भन्दा मेरै घरमा मेरो हजुरआमा 98 वर्षको हुनुभयो। त्यस्तै गरी यहाँहरूको घरमा पनि हजुरबुवा, आमा, बुबा, कतिको त हजुरबुवा हजुरआमा पनि हुनुहोला। तैपनि हामी यो कुनै न कुनै कालखण्डमा हामीले ज्येष्ठ नागरिकसँग सङ्गत गरेकै छौँ। अहिले नभए पनि ज्येष्ठ नागरिकहरूसँग, वरिष्ठ ज्येष्ठ नागरिकहरूसँग सङ्गत गरिरहेको अवस्था छ। म अलिकति यो मानव अधिकार आयोगले 1.5 वर्ष अगाडि एउटा सानो अध्ययन गरेको थियो। त्यो अध्ययनमा आधारित रहेर केही केस स्टडिजहरू राख्छु र त्यसको आधारमा हाम्रो समाज, हाम्रो परिवार कतातिर जाँदैछ, अब हामी कसरी जानुपर्छ भन्ने बारेमा यहाँहरूको अमूल्य चाहिँ अनुभवलाई चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। म त्यो केस स्टडिजबाट अगाडि बढ्न चाहन्छु। र डाटा नै हेर्ने हो भने 1991मा चाहिँ 10,71,000 चान्चुन चाहिँ ज्येष्ठ नागरिक नेपालमा रहेको, 2001मा 10-10 वर्षको अन्तरालमा 15,04,000 चान्चुन ज्येष्ठ नागरिक रहेको, 11मा 21,54,000 र मलाई लाग्छ अहिले ठ्याक्कै त्यसको सर्वे चाहिँ भएको छैन, 20मा आइपुग्दाखेरि 28,50,000 भन्दा प्लस हुनुपर्छ। अब आगामी वर्ष चाहिँ जनगणना हुँदैछ, त्यसमा मलाई लाग्छ 30 लाखको हाराहारीमा ज्येष्ठ नागरिकहरू भएको हुनसक्छ। जस्तो 2011को सेन्ससमा हेर्दाखेरि 2 करोड 64 लाख चाहिँ जनसङ्ख्यामा 21,54,450 चाहिँ ज्येष्ठ नागरिकहरू हामी थियौँ र त्यो सङ्ख्या हेर्दाखेरि 8.13% चाहिँ ज्येष्ठ नागरिकको रहेको देखिन्छ। र त्यो ज्येष्ठ नागरिकको बढ्ने प्रतिशत चाहिँ अहिले बढ्दैछ, किन भन्दा हाम्रो औसत आयु पनि बढ्दै गइरहेको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढ्दै गएको छ। त्यसैले मलाई लाग्छ 2021को जनगणनामा 9% प्लस चाहिँ ज्येष्ठ नागरिकहरूको सङ्ख्या हुन्छ होला भन्ने मलाई लाग्छ। र त्यो अवस्थामा यो मैले चाहिँ 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number प्रदेशमा अहिले 2011को जनगणना अनुसारको ज्येष्ठ नागरिकको सङ्ख्या राखेँ। त्यसले गर्दाखेरि पनि सबैभन्दा धेरै ज्येष्ठ नागरिक चाहिँ प्रदेश नम्बर 3मा 4,55,987 देखिन्छ। त्यसैले अरू सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 87,336 रहेको देखिन्छ। यो सरस्वती मैले सेन्सस अनुसार ज्येष्ठ नागरिकहरूको सङ्ख्या राख्यौँ र हामीले चाहिँ 1-1.5 वर्ष लगाएर गरेको अध्ययन एउटा थियो, अनुगमन अध्ययन जे भने पनि, र त्यसमा 64 जिल्लामा चाहिँ ज्येष्ठ नागरिक वृद्धाश्रम भन्छौँ हामी चलन चल्तीमा, तर अब अलिकति सभ्य भाषामा ज्येष्ठ नागरिक हेरचाह केन्द्र पनि भनिन्छ, तर बुझ्नको लागि वृद्धाश्रम केन्द्र पनि भन्न सकिन्छ। त्यो चाहिँ हामीले नेपाल सरकारसँग रेकर्ड लिएर अरू सङ्घ संस्थासँग रेकर्ड लिँदाखेरि 64 जिल्लामा चाहिँ यो वृद्धाश्रम र 141वटा रहेको पाइयो र त्यस्तै गरी 13 जिल्लामा चाहिँ वृद्धाश्रम नभएको।
अब यसको मतलब त्यहाँ वृद्ध छैन भन्ने होइन। अब कुनै सङ्घ संस्थाले त्यो संस्था दर्ता ऐन अन्तर्गत वृद्धाश्रम खोल्न अनुमति लिएन भनेर हामीले बुझौँ अथवा त्यहाँ त्यस्तो खालको समस्या देखिएन भन्न पनि सकिन्छ। त्यो 13वटा जिल्ला उदयपुर, खोटाङ, सोलुखुम्बु, सिराहा, सप्तरी, मनाङ, प्युठान, कपिलवस्तु, डोल्पा, हुम्ला, रुकुम, पश्चिम रुकुम र बैतडी र डोटीमा चाहिँ त्यस्तो वृद्धाश्रम देखिएन। र यो वृद्धाश्रम जस्तो ज्येष्ठ नागरिकहरू बस्ने चाहिँ हामीले 3-4वटा थरीका पायौँ। जस्तो अब हेरचाह केन्द्रलाई वृद्धाश्रम भनिन्छ, अर्को कल्पवास पनि भन्दो रहेछ, अर्को ज्येष्ठ नागरिक स्याहार केन्द्र भन्दो रहेछ, अर्को दिवा सेवा केन्द्र भन्दो रहेछ। अब वृद्धाश्रम भने त हामीले बुझिहाल्यौँ, ज्येष्ठ नागरिक हेरचाह केन्द्र त्यो संस्था दर्ता ऐन अन्तर्गत कुनै व्यक्तिले चाहिँ राखेर ज्येष्ठ नागरिकहरूलाई त्यहाँ राख्ने अनि त्यो सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालन गर्ने एउटा भयो। अनि कल्पवास भने चाहिँ कस्तो रहेछ भन्दा कुनै सक्ने आर्थिक सम्पन्नता भएको मान्छेले कुनै जस्तो देवघाट जस्ता, चतरा जस्ता ठाउँहरूमा चाहिँ कुनै घर किन्ने, घर बनाउने अनि सर्टेन पैसा संस्थालाई दिने र अनि आफू परिवार पनि बस्न पाउने, काम गर्न राख्ने मान्छे पनि बस्न पाउने र त्यो ज्येष्ठ नागरिकको मृत्यु भएपछि त्यो संस्थाको नाममा जाने त्यस्तो खालको अवस्था पनि रह्यो र त्यसरी पनि मान्छे बसिरहेको देखियो। त्यसलाई चाहिँ कल्पवास भन्ने रहेछ। अर्को कुरा ज्येष्ठ नागरिकहरू जो अल्जाइमरको रोगी छन्, प्यारालाइसिस छन्, तिनीहरूको उपचार गर्नको लागि स्याहार केन्द्र भनेर पनि सञ्चालन गरेको हामीले पायौँ। त्यस्ता स्याहार केन्द्रहरू खास गरी स्वास्थ्य सम्बन्धी उपचारका लागि स्थापना गरिएका केन्द्रहरू पनि देखियो। र अर्को चाहिँ रात नबस्ने तर दिउँसो चाहिँ ज्येष्ठ नागरिकहरू आउने अनि भजन कीर्तन गीत आफ्ना कुराहरू सेयर गर्ने त्यस्ता दिवा सेवा केन्द्रहरू पनि धेरै रहेको पाइयो। र त्यस्ता 3-4वटा चाहिँ वृद्धाश्रम अनि कल्पवास, ज्येष्ठ नागरिक स्याहार केन्द्र, दिवा सेवा केन्द्रहरू रहेको हामीले पायौँ। र यो मैले किन भनिरहेको छु भन्दा ज्येष्ठ नागरिकहरू घर परिवारबाट बाहिर जाँदा कस्तो अवस्थामा रहन्छन् भन्ने कुरालाई मैले जोड दिएँ। र हामीले अध्ययन गर्दाखेरि 53 जिल्लामा गयौँ र 53 जिल्लामा जाँदाखेरि 62वटा वृद्धाश्रम, 30वटा दिवा सेवा केन्द्र, 6वटा स्याहार केन्द्र र 4वटा कल्पवासको चाहिँ हामीले अध्ययन गरेको थियौँ। यसले चाहिँ यसमा के कारणले चाहिँ ज्येष्ठ नागरिकहरू वृद्धाश्रमसम्म पुग्छन्, कल्पवाससम्म पुग्छन् भन्ने एउटा अध्ययनको उद्देश्य थियो। र अनि त्यसमा त्यसको भौतिक अवस्था कस्तो छ, जे त्यो वृद्धाश्रमहरूको नेपाल सरकारले तोकिएको मापदण्ड अनुसारका त्यहाँ पुरा गरिएको अवस्था छ कि छैन भन्ने पनि एउटा हामीले अध्ययन गर्ने लक्ष्य लिएका थियौँ। र त्यसपछि त्यहाँ देखिएको कमी कमजोरीको आधारमा नेपाल सरकारलाई सुझाव दिने उद्देश्य राखिएको थियो। र यसरी हेर्दाखेरि हामी 53 जिल्लामा गएर चाहिँ एउटा अध्ययन गऱ्यौँ र वृद्धाश्रम भएका 10 जिल्लामा चाहिँ हामी पुग्न सकेनौँ विभिन्न कारणले गर्दा। यो चाहिँ एउटा अध्ययनको लिमिटेसन रह्यो। र मैले अब यति भनिसकेपछि हजुरहरूलाई यो वृद्धाश्रम अथवा स्याहार केन्द्र, त्यसपछि दिवा सेवा केन्द्रमा पुग्दाखेरिको अवस्था के रहेछ भन्दा केस मात्रै मैले राख्छु, त्यसपछि अनि हामी विश्लेषण गर्छौँ। किन भन्दा विश्लेषण अहिले पारिवारिक विश्लेषण, आर्थिक, सामाजिक, राजनीतिक, देशको सबै विश्लेषण गर्दाखेरि किन चाहिँ वृद्धाश्रममा ज्येष्ठ नागरिकहरू पुग्छन् भन्ने बारेमा चाहिँ हामीले अब सोच्ने बेला भएको छ। एउटा सानो केस स्टडिज म राख्छु। मैले आमाको दुध जन्मेको 10-15 दिनसम्म मात्र खाएँ। धेरै दिन दुध चुसाए आमाको शारीरिक सेप र यौवन बिग्रन्छ रे। त्यसपछि म बट्टाको दुध खाएर हुर्केँ। म दिनभरि डाइपर लगाएको अवस्थामा हुन्थेँ। दिनभरि म मुतमै डुब्दथेँ। राति आमा फर्केपछि मात्र मेरो सफाइ हुन्थ्यो। म 2 वर्ष पुगेपछि केयर सेन्टरमा लगियो मलाई, त्यहाँ प्ले ग्रुपमा राखियो, त्यहीँ म हुर्केँ। स्कुलबाट घर आएपछि बाबुआमा टिभी वा नेट लगायत सामाजिक सञ्जालमा व्यस्त हुन्थे। मैले नबोलिदियो जस्तो मान्थे, कार्टुन र सामाजिक सञ्जालमा भुलिदिए हुन्थ्यो भन्ने जस्तो गर्दथे। त्यसपछि मलाई होस्टेलमा राखियो। यदा कदा आमा बुवा भेट्न आउँथे।
घुमाउन लैजान्थे। मैले हजुरबा हजुरआमालाई चिनिनँ, किनभने उहाँहरू गाउँमा बस्नुहुन्थ्यो र म गाउँ गएको जान सकिनँ, उहाँहरू सहरमा आउनु भएन। त्यसै क्रममा मैले स्कुलको ए लेभल पास गरेँ। त्यसपछि मलाई राम्रो पढ्नुपर्छ भनेर विदेश जानुपर्छ भनियो। म विदेश गएँ र म उतै पढेँ। मेरो बाउआमाको सम्बन्ध औपचारिकता मात्र सीमित रह्यो। अब मबाट माया पाउने हक मेरो बुवा आमासँग छ कि छैन? म अहिले विदेश जान्छु, कमाउँछु, आमा बाबुलाई औषधि उपचार गर्ने र वृद्धाश्रममा स्याहार केन्द्रमा राख्ने खर्च पठाइदिन्छु। उहाँहरूको खर्च बेहोर्नु नै मेरो कर्तव्य होइन र? एउटा हामीले वृद्धाश्रममा भेटिएको आमासँग बुझ्दाखेरि छोराले चाहिँ खर्च मात्रै पठाउँछ, मलाई हेर्न आउँदैन भन्ने उहाँको चाहिँ गुनासो रह्यो। र अनि हामीले उहाँको छोरालाई सम्पर्क गर्दाखेरि छोराले यो कुरा भन्नुभयो। अब यहाँ चाहिँ मैले जोड्न खोजेको अहिलेको हाम्रो समाज किन यसरी चाहिँ ग्यापमा रहँदैछ, चाहिँ आमा बुवाको केयर बच्चाहरूलाई नभएको कारणबाट ऊ आमा बुवा चाहिँ वृद्ध अवस्थामा हुँदाखेरि त्यो बच्चाले चाहिँ बाबुआमालाई केयर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया ममता गर्नुपर्छ भन्ने कुरा बिर्सँदै गइरहेको अवस्था देखिन्छ। र अहिलेको जुन जेनेरेसन छ, यो मलाई लाग्छ हाम्रो जेनेरेसनसँग पनि मिल्दोजुल्दो छ। अहिले पनि हामी बच्चालाई कि त मोबाइलमा ऊ आफै भुलिदियोस् भन्छौँ कि चाहिँ उसले भुलेकोमा हामी केयर गर्दैनौँ। त्यसले गर्दा हजुरबाको जेनेरेसन र नाति पनातिको जेनेरेसनको ग्याप समाजमा बढ्दै गएको देखिन्छ। त्यसले गर्दाखेरि एक खालको चाहिँ ज्येष्ठ नागरिकप्रति नाति नातिना आमा बुवाले दर्शाउनु पर्ने केयर कम भएर पनि यस्तो अवस्था आएको हो कि भन्न सकिने अवस्था छ। यसमा हजुरहरूले पनि अझै जोडेर यो समाजको अवस्था र अब हाम्रो भूमिका के हुन सक्छ भन्ने बारेमा राखिदिनुहुनेछ भन्ने मलाई लाग्छ। यो एउटा केस स्टडी भयो। अब अर्को हामीले भेट्यौँ, म वृद्धाश्रममा बसेको 5 वर्ष भयो, घरमा छोरा बुहारी नाति नातिना छन्, छोरा मलाई भेट्न बेला बेलामा आउँछ, ऊ मैले वृद्ध भत्ता बुझेको थाहा पाएपछि आउँछ र आधा रकम लिएर जान्छ, विभिन्न बहाना देखाएर कहिले त सबै नै लैजान्छ। सरकारले यो भत्ता मलाई दिएको हो भन्दा मैले तिमीलाई यत्रो वर्ष पालेँ नि त भन्छ। भनेपछि अब हाम्रो समाज हामी आमाले छोराछोरीलाई पाले कि छोराछोरीले आमालाई पाले, अब यो एउटा बहसको विषय छ। र हाम्रो अहिले पनि मैले आमालाई पालेको छु भन्ने हाम्रो सोचाइ छ, जबकि ज्येष्ठ नागरिकहरूले आफ्ना छोराछोरी नाति नातिनालाई यत्रो वर्ष हुर्काए, यत्रो वर्ष पठन पाठनमा लगाउनु भयो, यत्रो वर्ष चाहिँ स्याहार सुसार गर्नुभयो, तर हामी अहिले पनि अलिकति कमाउने भइसकेपछि मैले आमा बाबुलाई पालेको छु भन्ने र अझ आमा बाबुको त्यो भत्तामा पनि आँखा लगाउने यस्तो खालको समाज अझै पनि छ। यसले पनि चाहिँ कतै ज्येष्ठ नागरिकहरूलाई अपहेलना र उहाँहरूलाई एउटा पारिवारिक माया भन्दा पनि पैसा भौतिक रूपमा तुलना गरिएको हो कि भन्ने पनि एउटा कुरा देखिन्छ। यसबारेमा पनि अलिकति यहाँहरूको प्रतिक्रिया आओस्। म यो धेरै 5-7 वटा केस स्टडी छ, यति दुईटाको केस स्टडिज राखिसकेपछि यहाँहरूको प्रतिक्रिया म केही छोटकरीमा लिन चाहन्छु, ताकि अब हाम्रो समाज अहिले हामीले परिकल्पना गरेको परिवार समाजले भोलिका दिनहरूमा ज्येष्ठ नागरिकहरूप्रति गरिने व्यवहार र अनि त्यसप्रतिको हाम्रो माया ममता समाजप्रतिको दायित्वलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा अझ यहाँहरूको एक्सपिरियन्स पनि सेयर गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो। मैले थोरै यहाँहरूलाई समय दिएँ। सुवर्ण सर, कोही?
हाम्रो एकजना यहाँ च्याट गर्नु भएको छ हामीसँग।
मैले पनि भनौँ है एउटा केही कुरा।
हजुर हुन्छ, हुन्छ दाइ, हुन्छ दाइ राख्नु।
यो हामीले चाहिँ नि यो पुरस्कार दिन निरीक्षण गर्न जाने सिलसिलामा धेरैवटा वृद्धाश्रमहरू देखियो होइन?
हजुर।
त्यहाँ बस्ने मानिसहरूको कथाहरू चाहिँ नि देखियो, सुनियो। अब यहाँ के रहेछ धेरै भनेदेखि समस्या चाहिँ नि वृद्धाश्रममा किन आउनुभयो आमाहरू भन्दाखेरि एउटा चाहिँ नि कारण के देखियो भने छोरा नहुनु।
छोरा नहुनु अनि छोरीले घरमा लगेर आमालाई राख्न नमिल्ने एउटा कारण त्यो है। अर्को चाहिँ नि के भयो भनेदेखि बाल विधवाहरू सानैमा विधवा हुनुभयो अनि खेतीपाती गरेर खानु भएको थियो एक्लै बसेर, अनि अहिले बुढो हुनुभयो, अब चाहिँ नि हेर्ने कोही भएन, आफ्ना छोराछोरी छैनन्, चाँडै नै विधवा हुनुभयो। अनि त्यहाँबाट अब बुढेसकालमा चाहिँ देवर जेठाजुका छोराछोरीलाई आफ्नै बाबुआमा हेर्नु पर्यो, सम्पत्ति चाहिँ नि पाए पनि अब उनीहरूले नहेर्ने भए, अब क्रिया गरेको चाहिँ नि हुनाले चाहिँ सम्पत्ति बेच्न नदिने गर्ने अनि पाल्न चाहिँ नपाल्ने त्यस्ता भए। अर्को चाहिँ नि के रहेछ भनेदेखि चाहिँ अब छोराछोरी असाध्यै अधम भएर एकदमै खराब। अब दुईटा घटना चाहिँ नि आयो। सुर्खेतमा चाहिँ बाबुआमालाई लिएर गएर घरबाट लगेर ओडारमा लगेर छोडेको पोहोर साल समाचारमै आएको थियो। अनि गाउँलेले चाहिँ फर्काएर ल्याएर छोरा बुहारीलाई चाहिँ उठबस गराएर घरमा ल्याएर राखिदिएको एउटा थियो। अर्को चाहिँ नि पोखरामा चाहिँ नि सम्पत्ति प्रशस्त भएको, तर आमाले चाहिँ नि 18 रोपनी जमिन आफ्नो नाममा राखेको अनि सबै चाहिँ नि दिन पर्यो, तिमीलाई किन चाहियो भनेर भने। अनि आमाले चाहिँ नि 1 रोपनी आफूलाई राखेर 17 रोपनी दिँदाखेरि पनि अनि त्यो 1 रोपनी राखी भनेर घरमा बस्न नदिएर चाहिँ लखेटे। आमा चाहिँ नि वृद्धाश्रममा जानु पर्यो, पछि गाउँलेले चाहिँ नि फर्काएर ल्याउनु पर्यो। यो अनि यस्तो अधम चाहिँ नि अवस्था, मान्छेको नैतिकता नहुने। अब हामीले त यतिसम्म देखेका छौँ कि अब अस्पतालमा चाहिँ नि ल्याएर औषधि गरेर ल म तिमीलाई घर लिएर जाने भनेर ट्याक्सी लिएर आउँछु भनेर भागेर आमालाई अल्पत्र पार्नेहरू पनि देखिया है, त्यस्ता घटनाहरू पनि देखियो। अर्को एउटा के देखियो भनेदेखि छोराहरू असाध्यै भौतिकवादी भए। भौतिकवादी भएर चाहिँ नि छोराहरूको छोरा बुहारीले पढे, अब आमाले नपढेको बुढेसकालमा केही न केही समस्या त हुन्छ होइन, कोही धेरै बोल्ने हुन्छ, केही हुन्छ, अनि त्यहाँबाट चाहिँ त्यो नरुचाएर अनि लिएर गएर राखेको त्यस्तो पनि अवस्था देखियो। अब आमालाई उनीहरूले पुरै कन्ट्रोलमा राख्न खोजे, अब आमा चाहिँ नि आफ्नो ऊ छोड्नु भएन, तर उनीहरूलाई सह्य भएन, अनि लगेर घर बार सबै हुँदा हुँदै पनि उनीहरूले चाहिँ नि वृद्धाश्रममा लगेर आमालाई राखे। मैले एउटा इन्ट्रेस्टिङ कथा भन्छु। हाम्रो एकजना साथी क्यानाडामा बस्नुहुन्छ, अनि उहाँको आमा यहाँ लगनखेलमा बिरामी भएर चाहिँ उहाँ आउनु भएछ क्यानाडाबाट।
हजुर सर।
अनि त्यहाँबाट 3 हप्तामा उहाँ फर्कनु भएछ। फर्केपछि चाहिँ नि छोराले सोधेछ, तिम्रो आमालाई सन्चो भयो भनेर। अङ्ग्रेजी मात्रै बोल्छ छोरो, उहाँ चाहिँ नेपाली नै हो। उहाँहरूलाई चाहिँ आफू असाध्यै विदेशी हुन मन लाएर छोराले नेपाली सिके नसिकेकोमा उहाँहरूलाई पश्चाताप छैन,
गर्व।
गर्व छ। अनि त्यसपछि चाहिँ नि फर्केर जानुभयो, 3 हप्ता बसेर उहाँ जागिरबाट रिटायर भइसक्नु भएको थियो। अनि छोराले तिम्रो आमालाई सन्चो भयो त, अब उसलाई त बाहिर चाहिँ नि हुर्केको, उसलाई त हजुरआमाको त वास्तै भएन, हजुरआमा नभनेर तिम्रो आमालाई सन्चो भयो त भनेर सोधेछ। सोधेको चाहिँ नि होइन भएको छैन, अनि तिमी किन आएको त भनेर चाहिँ नि सोधेछ बाउलाई। अनि मेरो भाइहरू दाजुभाइले चाहिँ नि हेर्छन् नि, म उनीहरू छन् त्यही भएर म आएको भनेपछि तिम्रो आमाको चाहिँ नि ख्याल तिमीले नगरेर तिम्रो यहाँ जब छैन केही छैन, तिम्रो आमा बिरामी हुँदाहुँदै तिमी चाहिँ छोडेर आउँछौ भने भोलि पर्सि तिम्रो पनि त हामीले हेरविचार गर्न परेन नि भनेर डाइरेक्ट भनिदिएछ छोराले। भनेपछि त्यो छोराले के सिक्ने भयो त अब, होइन? भोलि त अब उसले अहिले नै बाउ चाहिँ नि कमाएर उसलाई पढाउने उसलाई खर्च दिने हुँदाहुँदै त उसले डाइरेक्ट त्यस्तो भन्यो भने त भोलि बुढो भएपछि त छोराले त गर्ने व्यवहार त प्रष्टै भयो, ऊ शक्ति सम्पन्न, ऊ शक्तिशाली र बाबुआमा कमजोर भएपछि अहिले बाबुआमामा डिपेन्डेन्ट हुनुपर्ने बेला त उसले त्यस्तो भन्ने भ्यायो भनेपछि त उसले के गर्छ भन्ने चाहिँ कुराहरू पनि भए। त्यसकारण के रहेछ भनेदेखि बाबुआमाप्रति मैले पालेको छु नभनेर हामी बाबुआमासँग बस्न पाछौँ, त्यसैमा हामी खुसी छौँ नभनेर मैले बाबुआमालाई पालेको छु म कहाँ बस्नुहुन्छ भन्छन् मान्छेले, होइन?
एकदमै हो।
म कहाँ बस्नुहुन्छ भन्छन्।
मैले पालेको छु भन्छन्। उहाँकै त्यत्रो सम्पत्ति उहाँले हुर्काएर त सबै गरेछ, त्यो चाहिँ नि उ गरेकोमा उसले मैले पालेको छु भन्छ, होइन।
हो
अनि अर्को चाहिँ नि दाजुभाइको झगडाले चाहिँ नि कहिले कसले पाल्नु पर्ने कसले कसले पाल्नु पर्ने भनेर चाहिँ उनीहरू किचलो गर्दा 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 आमा बाउ वाक्क भएर यिनीहरूको झगडाले चाहिँ नि वाक्क भएर चाहिँ बरु मै जान्छु भन्नुपर्ने अवस्था पनि चाहिँ परेको चाहिँ छ के।
हो सर हजुर सर
तिनीहरू यति झगडा गर्छन् कि त्यो आमा एकजनाको अथवा बाउको आमाको विषयमा लिएर अनि त्यो आमा बाउ नै वाक्क भएर भइगयो त भन्ने। अस्ति नै एउटा चाहिँ नि कथा चाहिँ नि आएको थियो, एकजना मान्छे चाहिँ नि तेह्रथुमबाट चाहिँ नि झापा झरेछन्, होइन। अनि दुई भाइ छोरा काठमाडौँ चाहिँ नि सम्पत्ति लिएर आएर काठमाडौँ आएर चाहिँ नि फर्केरै गएनछन्, आफ्नो अंश लिएर आएर कहिले फोन पनि गरेनछन्, केही पनि गरेनछन्, कहिले पनि बाबुआमालाई फोनै गरेनछन्, सम्पत्ति आफ्नो बेचेर काठमाडौँ आएपछि। अनि अरू भाइहरूले के भनेछन्, तिमीले तिम्रो सम्पत्ति खाएर उनीहरू गएर तिमीलाई सम्पर्कै नगरे हुन्छ भने हामीले चाहिँ तिमीलाई गर्नुपर्ने के भनेर सोधेछन् अरू भाइ, त्यो सँगै उनीहरूले।
हो
दुई भाइ चाहिँ नि यहाँ काठमाडौँ आएर वास्तै गरेनन्। दुई भाइमा एकजनासँग सँगै बसेको, अर्को नजिकै बसेको। अनि उनीहरूले चाहिँ त्यो प्रश्न प्रति प्रश्न गर्न थालेपछि बाबुआमाले चाहिँ नि लौ अब त्यस्तो चाहिँ प्रश्न चाहिँ तिमीहरूले गरेपछि त अब तिमीहरूलाई त गाह्रो भयो भनेर अनि भयो त भनेर आफ्नो भागको चाहिँ नि जग्गा जमिन चाहिँ नि अरूलाई गर्न लगाएर अनि उठेर यो धनकुटाको विश्रान्ति आश्रममा चाहिँ नि आएर बस्नु भएछ। त्यो पत्रिकामै आएको थियो के।
हो
यो यस्ता चाहिँ नि हाम्रा समाजमा चाहिँ एकजना छोरा हुँदा पनि समस्या धेरै हुँदा पनि उनीहरू बिचमा कचिङ्गल भएर चाहिँ नि बाबुआमा वाक्क भएर आउनु परेको, परिवार राम्रै हुँदा हुँदै पनि त्यस्तो अवस्था पनि छ। यस्ता धेरै कथाहरू चाहिँ मैले देखेको, भोगेको, सुनेको, होइन।
छ
अब बाबाआमाहरूसँग गर्दा देखाएको छु। यो चाहिँ जम्मै के हो भने भौतिकवादी सोच, सम्पत्ति चाहिने, अनि बाबुआमाले मलाई जन्म दिए मैले गरेँ के हुन्छ र नभनेर त्यो पनि त छ नि, त्यसले नगरेपछि मैले किन गर्ने भन्ने सोचले गर्दाखेरि बाबुआमा बाध्य भएर वृद्धाश्रम जानु परेको छ। हस् ल, अब अरू धेरै कुरा भए पनि अरूलाई पनि अवसर दिउँ।
हजुर सर, हस्, thank you sir.
हस् है, हस् ल, धन्यवाद।
हजुर हस्। अनि हजुरले भने जस्तै यहाँ जस्तो आमा बुवा प्रति छोराछोरी मात्रै नराम्रा होइन कि हामीले जो आफ्नो शारीरिक बल बिग्रिन्छ भनेर छोराछोरीहरूसँग कम्युनिकेसन दूर हुँदाखेरि, कम्युनिकेसन नगर्दाखेरि त्यो बच्चामा पर्ने मानसिक प्रभावले गर्दाखेरि भोलि चाहिँ ती आमा बुवाप्रति अथवा हजुरबा हजुरआमाप्रति त्यो जेनेरेसनले गर्ने व्यवहार पनि त्यत्तिकै जटिल छ भन्ने कुराहरू पनि मैले राख्न चाहेँ।
हो होइन छ
किनभने त्यसले गर्दा भोलिको जेनेरेसनको यो अहिलेका बच्चाहरूले ज्येष्ठ नागरिकप्रति गर्ने व्यवहार जस्तो अहिले उनीहरूले पाएको छ त्यस्तै हुनसक्छ। त्यसैले पनि त्यो ग्यापलाई हटाउन पनि हाम्रो जेनेरेसनले बच्चाहरूलाई चाहिँ सोसलाइज हुन, तिनीहरूलाई चाहिँ माया ममता प्रेम स्नेह अलिकति भौतिक वादी मात्रै नभएर, भौतिक रूपमा नभएर अलि आत्मीय र त्यो बाटो पनि जानुपर्छ।
हो।
यद्यपि अब अहिले हाम्रो त्यसका डिफिकल्टिजहरू धेरै छन्, नैतिक शिक्षाका कमी कमजोरीहरू छन्, त्यो हुन सकेन पहिलेका जस्ता, ती आफ्नै ठाउँमा छन्, त्यसलाई फेरि विश्लेषण गरौँला। म अगाडि बढेँ सर।
अनि एउटा चाहिँ बोर्डिङ स्कुलमा छोराछोरी राखेर यो सानो सिक्ने उमेरमा चाहिँ उनीहरू एकदम समाजबाट टाढा भएपछि पनि त्यस्तो भएको पनि देखाएको छु मैले।
हजुर हो हो
पैसा भयो भनेर बोर्डिङमा राखे, होइन।
हो
अनि उनीहरूको चाहिँ नि जुन मुख्य समयमा चाहिँ नि सामाजिक चाहिँ नि सम्बन्ध दायित्व उनीहरूले बुझ्नै पाएनन् के।
मुरारी सर।
हजुर। अनि एउटा अर्को केस छ हजुरको, यो पनि हाम्रो समाजकै प्रतिबिम्ब हो।
त्यो पनि हस् ल,
छोरा विदेशी हो, एक्ली आमाको हेरचाह गर्ने कोही भएन, बिरामी वृद्धाको सधैँ छिमेकीले रेखदेख गर्न सम्भव पनि भएन, छरछिमेकले यिनको छोराछोरी कोही छैनन् भनेर कागज खडा गरिदिएर ओडा र स्थानीय प्रशासनको सहयोगमा सरकारी वृद्धाश्रममा राखिदिए। छोरा फर्केर आयो, आमाको जीवनको अन्तिम क्षण गन्दै बस्नुभएको थियो वृद्धाश्रममा। आमा मर्नु अघि छोराको मुख हेर्ने एकमात्र चाहना थियो, अनि छोराले चाहिँ मलाई जिउँदै मार्ने आमाको मुख हेर्दिन भनेर छोराले भनिरहेको अवस्था, त्यस्तो खालको घटना पनि भेटियो। भनेपछि यो एकातिर सामाजिक पारिवारिक केयर नपाउँदाखेरि वृद्धाश्रममा बस्नको लागि बनाउनु पर्ने कागजले गर्दा छोराको मन भाँचियो, तर त्यो बाध्यात्मक अवस्था थियो भनेर हाम्रो जेनेरेसनले छोराछोरीले पनि बुझेन र उल्टै चाहिँ ज्येष्ठ नागरिक आमा बुवाप्रति नकारात्मक दृष्टि राख्ने पनि अहिले एउटा खालको छ, त्यस्तो खालको अवस्था छ।
हस् त्यो
त्यसलाई चाहिँ हामीले बेलैमा छोराछोरीहरूले नाति नातिनाले पनि त्यो वृद्धाश्रममा जानै नपाउने नपर्ने किसिमबाट केयर गर्न सक्यौँ भने घर परिवारमा त्यो खालको अवस्था आउँदैन भन्ने पनि मैले यहाँ जोड्न चाहेँ। यो पनि एउटा केस हो यस्ता यो। हजुर सर।
मुरारीजी नमस्ते है, म छत्र प्रधान।
हजुर हजुर सर, नमस्कार है सर।
नमस्कार।
अहिले हामी अलिकति यो मानवाधिकार आयोगले गरेको स्टडीको आधारमा समग्र ज्येष्ठ नागरिकको अवस्था र हाम्रो कर्तव्य, अब हामी कसरी जान सक्छौँ, पारिवारिक विखण्डनका कुराहरूलाई कसरी चाहिँ सामञ्जस्य ल्याउन सक्ने, सामाजिक विखण्डनका कुराहरू, ज्येष्ठ नागरिकप्रति श्रद्धा सम्मान कसरी व्यक्त गर्न सकिन्छ र उनीहरूलाई सकेसम्म वृद्धाश्रम हेरचाह केन्द्रहरूमा जानै नपर्ने अवस्था कसरी आउन सकिन्छ र गइहाले पनि त्यहाँ कस्तो किसिमको वातावरण हुनुपर्छ भन्ने विषयमा छलफलमा छौँ सर। सरको चाहिँ अझ बढी यसमा एक्सपिरियन्स छ, लामो समय काम गर्नुभएको छ, सरको पनि एक्सपिरियन्स सेयर गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। अर्को एउटा हामीले केस पायौँ, मान्छे सधैँभरि भौतिकवादी पनि नहुँदो रहेछ। हामीले एउटा बाँकेको केसमा सानैदेखि वृद्ध वृद्धाको सेवा गर्न थाले, ज्येष्ठ नागरिकको बस्दा बस्दा यहाँका बा आमाको माया पाउँदै गएँ, उहाँहरूको सेवा गर्दा आनन्द महसुस हुन थाल्यो, विवाह पनि गरिन। हिजो आज दौतरीले घरजम परिवार देख्दा विवाह गर्ने इच्छा जाग्छ, तर मैले विवाह गरेँ भने यी बाबाआमाहरूको अवस्था के होला, कसले हेरिदिला भन्ने चिन्ता लाग्छ। विवाह गर्ने इच्छा मर्दछ, मैले मेरो रूप यौवन र इच्छाहरूलाई सम्झौता गरेको छु भनेर एउटा ज्येष्ठ नागरिक हेरचाह केन्द्रमा काम गरिरहनु भएको बहिनीले भनेको कुरा मैले यो किन यहाँ जोड्न खोजेँ भन्दा सङ्घ संस्थाहरूले निकै ज्येष्ठ नागरिकहरूप्रति राम्रो काम गरिरहनु भएको छ। यदि राज्यले नै यस्तो हेर्ने अवस्था भएको भए राज्यकै स्तरबाट यस्ता ज्येष्ठ नागरिक हेरचाह केन्द्र वृद्धाश्रमहरू चाहिँ पर्याप्त भएको भए यी महिलाले चाहिँ विवाह नगरिकन बस्नुपर्ने अवस्था हुँदैन थियो। यद्यपि सेवाभाव जुन अवस्थामा पनि गर्न सकिन्छ, मैले यसलाई यसरी राज्यको दायित्व र एउटा व्यक्तिको ज्येष्ठ नागरिकप्रतिको माया सम्मान र लगावप्रतिको दायित्वलाई जोडेर र गरे। यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा हुनुहुन्छ, त्यो कमी छैन, जसले गर्दा ज्येष्ठ नागरिकहरूको माया सम्मान र उहाँहरूको हौसलालाई वृद्धि गरिएको अवस्था पनि छ। यो पनि मैले एउटा सकारात्मक कुरा राखेँ। र अहिले अर्को एउटा घटना, अलिकति शारीरिक कमजोरी छ, बोल्न र सुन्न मलाई समस्या छ। मलाई गाउँबाट घरमा काम गर्ने एकजना ठुला बडालाई सहर ल्याए। 60-65 वर्ष उनको घरमा काम गरेँ, बुढी भएँ, बिरामी भएँ, ज्वरोले इन्तु न चिन्तु भएको बेला यो वृद्धाश्रमको ढोकामा फालेर गएछन्। त्यत्रो श्रम गरेको पैसा त दिएनन् दिएनन्, नागरिकतासम्म बनाइदिएनन्। वृद्धाश्रममा बस्ने सबैजनालाई बसमा राखेर चालकले बैङ्कमा लान्छन्, वृद्ध भत्ता लिएर आउँछन्, अरू सबैले नोट गर्छन्, मेरो हात रित्तै हुन्छ। त्यो दिन मलाई आफूलाई रोक्न सक्दिनँ, कुना बसेर डाको छोडेर रुन्छु। यो चाहिँ एउटा सुर्खेतको वृद्धाश्रममा भेटिएको आमाको हो। पछाडि हामीले प्रमुख जिल्ला अधिकारी ज्यूसँग समन्वय गरेर उहाँको नागरिकता पनि बनायो। त्यो दिन चाहिँ हामीलाई अत्यन्तै खुसी लागेको दिन थियो। मैले भन्नु खोजेको काम भइन्जेलसम्म मान्छेहरूलाई प्रयोग गर्ने र जब ज्येष्ठ नागरिकको चरणमा पुग्छ बोझ ठान्ने हाम्रो समाज अहिले पनि छ। त्यो चाहे त्यो जुनसुकै सम्भ्रान्त वर्ग, पढे लेखेको वर्ग भए पनि त्यस्तो अवस्था चाहिँ छ। म एउटा सुर्खेतको अर्को घटना पनि भन्न चाहन्छु। सुर्खेत कारागारमा हामीले एउटा यस्तो वृद्ध भेट्यौँ जो चाहिँ चौधरी थर भएको उनको थियो र दाङमा उनी काम गरे। उनी 70 वर्षको भइसकेपछि त्यो जुन घरमा काम गरे उहाँको विवाह पनि भएन, केही पनि भएन र पछाडि अब पाल्न उहाँ चाहिँ काम गर्न नै अशक्त हुनुभयो। त्यसपछि के गर्ने भन्दाखेरि उहाँलाई त्यो घरमा बस्ने मान्छेले बलात्कारको आरोप लगाएर अनि अदालतबाट, जिल्ला अदालतबाट पनि उहाँलाई कैद भएर चाहिँ सुर्खेत कारागारमा रहेको अवस्थामा हामीले भेट्यौँ। र उहाँको त्यो बलात्कार भन्ने उहाँले बुझेकै पनि थिएन। 76 वर्षको उमेरमा उहाँलाई हामीले फेरि पुनरावेदन अदालत तत्कालीन अवस्थामा अलिकति कैद छुट गराएर रिहा गर्नु परेको अवस्था थियो। तर पछाडि उहाँ रिहा हुन मान्नु भएन, किन भन्दा उहाँको जाने ठाउँ थिएन। मैले यहाँ जोड्न खोजेको अहिले पनि असहाय ज्येष्ठ नागरिकहरूको लागि राज्यको तर्फबाट त्यस्ता खालका ठाउँ छैन, जसले गर्दा झन पीडित हुनुपर्ने अवस्था पनि देखिन्छ। यो चाहिँ हाम्रो समाजको यथार्थता हो। र अर्को घटना राखेँ मैले। पितालाई गाउँबाट ल्याएँ, गाउँमा आमाको देहान्तपछि उहाँलाई हेरिदिने कोही पनि भएन। सुख दिने चाहना छ, कर्तव्य बोध पनि छ। अघि हामीले अलिकति छोराछोरीहरूको त्यस्ता खालका भौतिकवादी छोराछोरीको कुरा गऱ्यौँ होइन, माया ममता गर्नुपर्छ भन्ने छोराछोरी पनि हुनुहुन्छ। गाउँमा रहँदा पानीको दुःख थिएन, जति खर्च गरे पनि हुन्थ्यो। घरभित्र पस्दा हात खुट्टा धुने, शौच गरेपछि हात मुख धुने मेरो पिताको बानी रहेको छ र हात मुख धुन साबुन प्रयोग नगर्ने, माटोको धुने बानी छ। गाउँमा त त्यही खरानी माटोको प्रयोग गर्ने, सहरमा पानी किनेर काम चलाउनु पर्छ। यो कुरा मेरा पिता बुझ्नुहुन्न। बाहिर खुल्ला शौच गर्ने ठाउँ छैन, बाथरुम जाने बानी त पर्यो उहाँलाई, तर बस्ने घरभित्र दिसा पिसाब गर्दा देउता र पितृ रिसाउँछन् भनिरहनुहुन्छ। र यो पनि मनाइयो होइन, यो काठमाडौँमा यस्तो हुँदैन भन्न पनि मनाइयो, तर बेसिनमा माटोले हात धुने बानी बदल्न सकिएन, साबुन प्रयोग गर्न पटक्कै मान्नुहुन्न। यस्तो ठाउँमा बस्न सक्दिनँ, बरु गाउँ नै जान्छु भनिरहनुहुन्छ। उहाँभित्रको अशान्ति र छटपटी देख्दा बिरामी पो पर्नुहुन्छ कि भन्ने डरले मलाई सताउँछ, बरु देवघाटतिर वृद्धाश्रममा बस्न पाए हुन्थ्यो भनिरहनुहुन्छ। पछाडि उहाँ हामीले देवघाटमै भेट्यौँ। मैले भन्नु खोजेको वृद्ध ज्येष्ठ नागरिकहरूको चाहना वातावरण नमिल्दाखेरि पनि घर परिवारसँग त्यो बस्न नसक्ने अवस्था हुन्छ। यद्यपि घृणाको भाव हुँदैन, माया गर्ने भाव हुन्छ, परिवारले राम्रो गरे हुन्छ, तर उहाँहरूको चाहना आफू बसेको परिवेश र परिवर्तित परिवेशमा एडजस्ट हुन नसक्दाखेरि पनि उहाँहरूमा चाहिँ कतिपय अवस्थामा त्यो वृद्धाश्रमसम्म पुग्नुपर्ने बाध्यता रहन्छ। त्यसमा घर परिवारको दोष र माया ममता गर्दा गर्दै पनि त्यो वातावरणले पनि प्रभाव पार्छ भन्ने कुराहरू राखेँ। अर्को एउटा घटना छ, घरको कुरा बाहिर जान्छ, बाहिर जाने, बाहिर गयो भने इज्जत जान्छ, घरमा आफूसँग बोलिदिने कोही छैन, पति छैन्जेल दुःख थिएन, पिर थिएन, घरमा खाना लाउन समस्या थिएन, गाउँ समाजमा परिवारको इज्जत पनि छ, छोरा बुहारी दुवै काममा जान्छन्, नाति नातिना स्कुल, घरमा भए पनि मसँग बोल्ने कोही छैनन्, सबै आफ्नो धुनमा हुन्छन्। मेरो अवस्था छिमेकी दिदीको पनि छ। हामी घरमा खाना खाएर दिवा सेवा केन्द्रमा जान्छौँ, भजन कीर्तन प्रवचन भएको बेलामा त समय पर्छ। यस्तो केही नभएको बेलामा दिदी बहिनी कोठाको कुनामा बसेर दिनभरि रुन्छौँ र मनको बह पोख्छौँ, आँसु बगेपछि मन हलुका हुन्छ, घर फर्कन्छौँ। यो चाहिँ हामीले चाहिँ दिवा सेवा केन्द्रमा भेटिएको वृद्धको कुरा हो। मैले यहाँ जोड्न खोजेको कुरा के भन्दा घर परिवारले ज्येष्ठ नागरिकहरूसँग कुरा नगरिदिने, उहाँहरू किचकिच गरिराख्नुहुन्छ, उहाँ बोलिराख्नुहुन्छ किन भन्ने खालको भावनाबाट प्रेरित हुने र उहाँलाई उहाँको कुरा सुनिदिने, उहाँहरूको समस्या बुझिदिने मात्र केही पनि गर्नु पर्दैन। 1-2 घन्टा चाहिँ ज्येष्ठ नागरिकको कुरा सुनिदिए पुग्छ। र पछिल्ला समयमा उहाँहरूले कस्तो भन्दा आफ्ना बितेका कुराहरू सुनाउन चाहिँ बढी चाहिँ उत्सुक हुनुहुन्छ। त्यस्तो अवस्थामा घर परिवारका सदस्यहरूले त्यो सुनिदियो भने पनि उहाँहरूमा हलुका हुन्छ र त्यो नसुनिदिने वातावरण अथवा सुन्ने कोही भइ नदिँदा हुँदा उहाँ वृद्धाश्रममा पुग्नु परेको अवस्था हुन्छ। र कतिपय अवस्थामा चाहिँ दिवा सेवा केन्द्र दिउँसभरि त्यस्ता केन्द्रहरूमा बस्यो, आफ्ना सहेलीहरू साथीहरूसँग भजन कीर्तन गर्यो, त्यसपछि त्यो कोही भएन भने आफ्ना गफ गरेर सेयर गरेपछि हलुका हुनुहुन्छ। भन्न खोजेको त्यो वातावरण पनि हामीले घर परिवार समाजमा सृजना गर्न सक्यौँ भने त्यो ज्येष्ठ नागरिकहरूको चाहिँ मन हलुका हुन्छ र एकदम आनन्दित फिल गर्नुहुन्छ। र पति छोरा बुहारी नाति नातिनाको सुखी परिवार थियो, छोरीहरू विवाह गरेर टाढा टाढा, कोही त विदेश नै पुगे। पति बाँचिन्जेल कुनै समस्या थिएन, घरमा इज्जत थियो, मेरो कुरा चल्थ्यो। पतिको देहान्तपछि म एक्लै भएँ। छोरा त ठिकै छ, बोल्छ पनि, मेरो कुरा सुन्छ पनि, तर ऊ धेरै समय घर बाहिरै हुन्छ। बुहारी र नाति नातिना मलाई देखि सहँदैनन्। बुहारीलाई कठोर वचन सहन गाह्रो हुन्छ। मैले बोले पनि बुहारी नराम्रो मान्छिन्, जतिखेर पनि छोरालाई भन्यो भने इष्टमित्रलाई पनि भने बुहारी जहिले पनि कि आमा छोड कि मलाई छोड भन्छन् र छोरा जहिले पनि सहेर बस्नुहोस् आमा भन्दछ। छोरालाई तनाव नहोस् सुख होस् भनेर म वृद्धाश्रममा आएर बसेको छु। यहाँ कसैले वचन लाउँदैन, सबै मै जस्ता दुखी छन्, म अब यही मर्ने इच्छा छ। मैले भन्न खोजेको कतिपय ज्येष्ठ नागरिकहरूलाई आफूलाई छोरा बुहारी अरू घर परिवारले वचन लाउँदाखेरि पनि लाञ्छना र घृणा गर्दाखेरि पनि छोरा बुहारी घर परिवारप्रति चाहिँ सकारात्मक दृष्टिकोण हुन्छ, कहिले पनि कुभलो हुँदैन ज्येष्ठ नागरिकको। र कहिलेकाहीँ बरु मै नै गइदिन्छु उहाँहरू सुखी होस् भनेर राख्ने चाहना हुन्छ। यस्तो अवस्थामा पनि ज्येष्ठ नागरिकहरू चाहिँ वृद्धाश्रममा पुग्छन्। मैले भन्न खोजेको त्यस्तो सकारात्मक कुरा सोच्दा सोच्दै पनि हामी ज्येष्ठ नागरिकका भावनाहरूलाई किन बुझ्दैनौँ भन्ने चाहिँ अहिलेको जेनेरेसन हामी सबैको लागि यो सोचनीय विषय हो। त्यसैले आफ्ना छोरा बुहारी नाति नातिना कसैको पनि अहित ज्येष्ठ नागरिकहरूले सोचेका हुँदैनन्, तर ज्येष्ठ नागरिकहरूको भावना चाहिँ हामीले बुझ्न सकेका हुँदैन। त्यसले गर्दा पीडा भएको हुन्छ र उहाँहरू वृद्धाश्रमसम्म पुग्नुपर्ने वातावरण रहन्छ भन्ने कुरा मैले जोडेँ। र अब यस्ता धेरै कुराहरू छन्, सबै घटनालाई मैले किन यहाँ जोडेँ भने यस्ता प्रकृतिका अवस्थाका कारणले कि त ज्येष्ठ नागरिकहरू घरभित्र अपमानित भएर सहेर कुण्ठित भएर बस्नु परेको अवस्था छ, कि चाहिँ वृद्धाश्रमसम्म पुग्नु परेको अवस्था छ। वृद्धाश्रम अनि कल्पवास, हेरचाह केन्द्र, स्याहार केन्द्रसम्म पुग्नु परेको अवस्था छ। छोरा बुवा चाहिँ एउटा बोझको रूप दिएको गर्दा पनि ज्येष्ठ नागरिकहरूको जुन ज्ञान सिप हो त्यसलाई चाहिँ सही रूपमा प्रयोग गर्न सकेको छैन, राज्यले पनि गर्न सकेको छैन र हामीले पनि घर परिवारले पनि त्यो सही सिप र ज्ञानको प्रयोग गर्न सकेको छैन। त्यो चाहिँ अबको आवश्यकता हो, हामीले त्यतातिर चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अलिकति चाहिँ कतिपय अवस्थामा यो सानै उमेरमा विवाह भएर अर्को विवाह गर्न नपाउने कारणले गर्दाखेरि पनि छिछि दूर समाजबाट हुनुपर्ने, अनि पहिले पहिले त हामी के पनि भन्थ्यौँ भन्दा पतिको घर नआउँदैखेरि पनि चाहिँ विधवा हुनुपर्ने, 7-8 वर्षमै चाहिँ विवाह हुने र 1-1.5 वर्ष माइतीमै बस्दा त्यहीँ पतिको स्वर्गारोहण हुँदाखेरि पनि त्यहीँ चाहिँ बाल विवाह भए बाल विधवा भएर बस्दाखेरि पनि अनि पछाडि सबैको घर परिवारको माइतीको आमा बुवा हुँदासम्म त ठिकै, त्यसपछि भाइ बुहारी भाइ भतिजाहरू हुँदाखेरि त्यस्तो छिछि दूर दूर भएर पनि जानुपर्ने अवस्था छ। यो मैले ओभरअल समाजको चित्रण गरेँ। र अब यो यति धेरै वृद्धाश्रम हुँदाखेरि पनि सकारात्मक पक्षहरू छ। अबको हामीले के चाहिँ सकारात्मक पक्षहरू पनि पायौँ, जस्तो वृद्धाश्रममा चाहिँ हामी सञ्चालन गरिरहेका साथीहरू पनि छौँ। विद्यालयमा पढ्ने बालबालिकालाई वृद्धाश्रममा लगेर दिनभरि राखियो, उनीहरूलाई त्यहाँ बस्ने बाआमासँग राख्ने, कथा सुन्ने सुनाउने, यसले ज्येष्ठ नागरिकप्रति सम्मान र प्रेम गर्नुपर्छ भन्ने भावना पनि विकास भएर विद्यार्थीहरूलाई त्यो सिकाएको पनि पाइयो। अब यो हिसाबले पनि स्कुलहरूले, सुवर्ण सरको पनि स्कुल छ जस्तो लाग्छ, कहिलेकाहीँ त्यस्ता ससाना विद्यार्थीहरूलाई ज्येष्ठ नागरिक कहाँ लगेर उनीहरूको कथा सुनेर पनि त्यो ज्येष्ठ नागरिकप्रतिको सम्मान चाहिँ बालबालिकाहरूमा अभिवृद्धि गर्न सकियो भने भोलि उहाँहरूप्रतिको सम्मान हुन्छ। केही सकारात्मक अभ्यास रहेको पनि पाइयो। यसलाई हामीले चाहिँ अझ बढावा दिनुपर्छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, राम्रो रेखदेख गर्ने, छोरा बुहारी तथा छोरी ज्वाइँलाई कुनै पनि कार्यक्रममा सम्मान गर्ने परम्परा पनि देख्यौँ हामीले विभिन्न ज्येष्ठ वृद्धाश्रममा। अब हामी समाजमा पनि यस्तो प्र्याक्टिसलाई चाहिँ ल्याउन सक्यौँ भने ज्येष्ठ नागरिकप्रति सम्मान बढाउने खालको भावना जागृत हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू अपमानित हुनुपर्ने अथवा वृद्धाश्रमसम्म पुग्नुपर्ने अवस्था रहँदैन। त्यो पनि प्र्याक्टिस गर्न सकिन्छ होला जस्तो लाग्छ। ज्येष्ठ नागरिक अधिकार संरक्षण समाज समिति खोलेर घर घरमा पुगेर अन्तर्क्रिया गर्ने पद्धति पनि तपाईँको घरमा कस्तो छ त्यो पनि ज्येष्ठ नागरिक र अरू परिवारका सदस्यहरूसँग अन्तर्क्रिया गराइदिने, समस्या बुझिदिने गर्दाखेरि पनि त्यो यदि कहीँ कमजोरी भएको भए त्यो कमजोरी सच्याएर अगाडि बढ्ने वातावरण हुन सक्छ भन्ने मलाई लाग्छ। त्यो सल्लाह हामीले त्यो खालको प्र्याक्टिस पनि गर्न सक्छौँ। ज्येष्ठ नागरिकलाई सम्मान नगर्ने र घर परिवारलाई सामाजिक बहिष्कार गर्ने थालनी पनि गर्न सक्यौँ भने त्यसको मतलब पूर्ण रूपमा त्यसलाई घृणित गरेर फेरि वैमनस्यता होइन, तैपनि अलिअलि ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने भावना जगाउने किसिमका चाहिँ हामीले थालनी गऱ्यौँ भने त्यस्तो घटनाहरू नहुने हुन्छन्। त्यतातिर पनि हामी जान सक्छौँ। त्यस्तो सामूहिक सत्सङ्ग, भजन, कीर्तन, प्रवचन र धार्मिक भ्रमणले ज्येष्ठ नागरिकको हक हितमा राम्रो परिवर्तन ल्याएको छ। कतिपय सङ्घ संस्थाहरूले त्यस्तो गराइन्छ। समाजमा हामीले त्यो खालको चाहिँ आचरणहरू, त्यो खालको क्रियाकलाप गर्न सक्यौँ भने पनि यसले पनि ज्येष्ठ नागरिकहरू प्रतिको सम्मान र उहाँहरूको सहभागिताले गर्दाखेरि यसले सकारात्मक सन्देश जान्छ। एकल ज्येष्ठ नागरिक जस्तो विधवा विधु बढी समस्याग्रस्त देखिएका यस्ता व्यक्तिहरूबाट परिवार, समाज, साथीभाइ, इष्टमित्रले निश्चित समय दिनुपर्ने प्रबन्ध मिलाइयो भने पनि यसले जीवनशैली र स्वास्थ्य स्थितिमा परिवर्तन ल्याउँछ जस्तो लाग्छ। ज्येष्ठ नागरिकहरूलाई उहाँहरूकै इच्छाअनुसार खेतीपाती, पशुपालन, बारी बगैँचामा लागिरहने वातावरण अथवा उहाँको जे सिप छ घर परिवारमा का सदस्यहरूले त्यही खालको वातावरणहरू सृजना गरिदिनु भयो भने एक्टिभनेस बढ्छ। त्यसले गर्दाखेरि उहाँहरू फ्रस्ट्रेट हुनुपर्ने, एकान्त भएर त्यो बस्नुपर्ने अनि डिप्रेसनमा जाने अवस्था रहँदैन। त्यतातिर पनि हामी सोच्नुपर्छ होला। परिवार सदस्यले सामाजिक सञ्जालको सीमित प्रयोग गर्नु ज्येष्ठ नागरिक र बालबालिकाको हितमा हुन्छ भन्ने सन्देश प्रवाह हुन सकेमा समाज र परिवारमा सुखद स्थिति पनि आउन सक्ने अवस्था देखिन्छ। ज्येष्ठ नागरिक भएका आफ्ना वडाका घर घरमा ज्येष्ठ नागरिकलाई सम्मान र प्रेम गर्ने आग्रह गर्ने, अन्यथा नगरपालिका गाउँपालिकाबाट सेवा प्राप्त गर्न नसकिने भन्ने किसिमबाट अब ती गाउँपालिका नगरपालिकाले नै एउटा सन्देश लग्यो भने ज्येष्ठ नागरिकहरूप्रति गर्ने सम्मान अभिवृद्धि हुन्छ होला। त्यतातिर पनि अब सबै प्रकारका सरकारहरूले सोच्नुपर्छ होला। ज्येष्ठ नागरिकहरूलाई उहाँहरूकै इच्छा अनुसार बत्ती बाल्ने, डोरी काट्ने, बाट्ने इत्यादि जे उहाँको गाउँघरमा अथवा सहरमा जे क्षमता र सिप छ त्यही अनुसारको, अथवा कतिपय सरकारी चाहिँ निकायमा जागिर भएर भयो चाहिँ ज्ञान सिप आर्जन गरेकोलाई त्यो ज्ञान सिप आर्जनको प्रयोग गर्ने वातावरण बनाइदियो भने त्यो एक्टिभनेस बढ्दै जान्छ र त्यसले चाहिँ समाजले लाभ पनि लिन सक्छ र उहाँहरूमा एक खालको डिप्रेसन नहुने अथवा त्यो खालको नैराश्यता नहुने पनि वातावरण हुन्छ भन्ने लाग्छ। जस्तो सामाजिक सञ्जाल परिवार सदस्यले व्यस्तता र परिवर्तित वातावरण मूल्यका बारेमा ज्येष्ठ नागरिक समेतसँग अन्तर्क्रिया गर्दाखेरि पनि एक खालको त्यो घुलमिल र सबै जेनेरेसनको घुलमिल हुन्छ। र गाउँ टोलमा ज्येष्ठ नागरिकलाई असम्मान गर्ने, दुर्व्यवहार गर्ने घरका समितिका 10-15 जना सामूहिक रूपमै गएर सम्झाउँदा अथवा काउन्सिलिङ गर्दाखेरि पनि हुन्छ। त्यो पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ। यो एउटा विधि हो, यो हामीले अनुसन्धान अध्ययन गर्दाखेरि पायौँ, यो सकारात्मक रूपमा हामीले प्रयोग गर्न सक्छौँ। र एउटा चाहिँ मैले भन्नै पर्छ, जस्तो मैले स्लाइड सकेँ, अब हामी अलिकति उसमा जान्छु। तर तराईमा चाहिँ एउटा अत्यन्त राम्रो पक्ष के देख्यौँ भन्दा तराईमा धेरै वृद्धाश्रम छ, तर तराई मूलका मान्छेहरू वृद्धाश्रममा छैन। के होला यो अनुसन्धानको अर्को पाटो होला, तर हामीले सरसर्ती बुझ्दाखेरि एक त त्यो तराईमा गरिब भए पनि उसले आमा बाबुलाई चाहिँ वृद्धाश्रममा पठाउँदैन। एकाध घटनाहरू बाहेक सबै बरु पहाडियाहरू धनी भए पनि वृद्धाश्रममा गएका छन्, हेरचाह केन्द्रमा, स्याहार केन्द्रमा लगिएका छन्। तर तराईका गरिब भए पनि उनीहरूको चाहिँ एउटा सामाजिक प्रतिष्ठा रहेछ कि के भन्दा बाउआमा पनि पाल्न नसक्ने, यसले के गर्न सक्छ भन्ने भावनाले गर्दा बरु ज्याला मजदुर गरेर भए पनि घर परिवारमै राख्ने र ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा नपुर्याउने वातावरण देखियो। अब यो पहाडी समुदायमा चाहिँ बढी वृद्धाश्रममा लैजाने अव्यस्तताको कारण पनि हुन सक्ला, अथवा हाम्रो अलिकति एकाङ्क यो रेडिकल परिवार भएर श्रीमान श्रीमती छोराछोरी मात्र बस्न चाहने यो कम्पाउन्ड यो संयुक्त परिवारको कन्सेप्ट पनि बिस्तारै हट्दै गएर पनि होला। यो ज्येष्ठ नागरिकहरूलाई घर परिवारमै रहने वातावरण नभएर वृद्धाश्रमसम्म पुग्नु परेको अवस्था। र यो तराईमा चाहिँ थारू कम्युनिटीमा चाहिँ अझै पनि यो चाहिँ हामीले पायो के भन्दा कम्पाउन्ड संयुक्त परिवारमै बस्ने नाति पनातिदेखि लिएर हजुरबा हजुरआमासँग हुँदा त्यहाँ एक खालको माया ममता र सेयरिङ पनि हुने, त्यो खालको डिप्रेसन पनि नहुने जस्तो देखियो। र अब यो अधिकारको हिसाबले म के के अधिकार छन् भन्नेतिर जान्न, किन भन्दा त्यो पछि अर्को सेसनमा जाउँला। तर अहिले हाम्रो समाज किन यसरी वृद्धाश्रमतिर ज्येष्ठ नागरिकहरूलाई धकेल्दैछ अथवा लैजाँदैछ भन्ने कुरा चाहिँ यो अहम हामीले सोच्ने विषय हो। र अब जहाँ वृद्धाश्रमहरू सञ्चालन गरेका मापदण्ड अनुसार अधिकांश सञ्चालनमा छैनन्, त्यो मापदण्ड पुरा गर्न नसकेर सामाजिक भाव एकदम राम्रो, तर त्यसरी सञ्चालन गर्दाखेरि कम्तीमा पनि त्यहाँ स्वास्थ्य परीक्षण गर्ने अनि त्यस्तो स्याहार सुसार गर्ने, उनीहरूलाई मनोरञ्जनको लागि आवश्यक पर्ने कुराहरूको व्यवस्थापन गर्ने, त्यो नभएर सामान्य रूपमा दुई चार कोठामा त्यसरी सञ्चालन गरेको पनि देखियो। त्यसले गर्दाखेरि त्यो झन् वातावरण चाहिँ खस्किएको पनि पाइयो, त्यहाँ चाहिँ उपचार हुन नसकेको पनि देखिन्छ। त्यसैले त्यो हिसाबमा पनि जो चाहिँ यो सामाजिक सेवामा ज्येष्ठ नागरिकको सेवामा लाग्नु भएको छ उहाँहरूले पनि बरु समय लिएर भए पनि अलिकति मापदण्ड अनुसार चाहिँ ज्येष्ठ नागरिक केन्द्रहरू वृद्धाश्रमहरू सञ्चालन गरिदिनु भयो भने उहाँहरू त्यहाँ जाँदाखेरि पनि सन्तोष र त्यो एक खालको उहाँहरूको अधिकार सुनिश्चित हुने वातावरण रहन्छ। लामो पनि भयो जस्तो लाग्यो, मैले यति भनेर टुङ्ग्याएँ। र अब केही साथीहरूको सरहरू म्याडमहरूको चाहिँ यसैसँग सम्बन्धित अब हामी कसरी चाहिँ ज्येष्ठ नागरिकहरूलाई मर्यादित जीवन बिताउनको लागि हाम्रो प्रयास के हुनसक्छ, सरकारसँग कसरी समन्वय गर्न सकिन्छ, सरकारसँग त पछिल्लो कुरा, तर हामी व्यक्तिगत रूपमा हामीले के गरिरहेका छौँ, हामीले घर परिवारमा के गर्नुपर्छ, हाम्रो छोराछोरीको जेनेरेसनलाई ज्येष्ठ नागरिकप्रति सम्मान बढाउनको लागि, हेरचाह गर्नको लागि, बढाउनको लागि के खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ र समाजमा समग्रमा ज्येष्ठ नागरिकप्रतिको जुन सद्भाव, प्रेम, स्नेह र उहाँहरूको ज्ञान सिपको प्रयोगलाई म्याक्सिमम रूपमा प्रयोग गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने बारेमा यहाँहरूको अनुभव पनि सेयर गरिदिनु भयो भने भोलिका दिनहरूमा ज्येष्ठ नागरिकहरूप्रति हामीले केही चाहिँ आफ्नो कार्यहरू गर्न सक्छौँ। यसले चाहिँ सकारात्मक नै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। सुवर्ण सर, मैले अहिले टुङ्ग्याएँ र यहाँहरूको केही जिज्ञासा छ भने हामी छलफल गरौँ र यहाँहरूको अनुभव अझ बढी चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ सम्मान, माया, ममता र उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि महत्त्वपूर्ण हुनेछ। धन्यवाद।
हस्, धन्यवाद।
सर, मैले मौका छोपिहालेँ है त।
हस् हस्
हजुर सर।
यो चाहिँ नि हामीले प्रोत्साहन गर्नुपर्ने यो वृद्धाश्रम बनाउनतिर हो कि हामीले घरमा पुनर्स्थापना गर्ने खालको माहौल बनाउने हो? यसमा चाहिँ केही हामीले अहिले समाजलाई।
होइन, त्यसो त वृद्धाश्रम चाहिँ बढाउने तर्फ त हामी लगाउने नै होइन। अहिले त ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने घरमै उहाँहरूको वातावरण बन्ने नै हो। अहिले पछिल्लो समयमा यो फौजदारी संहितामा पनि र उसको ऐनमा पनि आफ्नो लगानी आफूले कमाएको ज्येष्ठ नागरिकप्रति चाहिँ लगानी गर्नुपर्छ अथवा उहाँहरूलाई चाहिँ त्यो प्रतिफल दिनुपर्छ भन्ने नै छ। तर कसम कदाचित घर परिवार कतिपय त टुहुरो भएको कारणले अरू कारणले पनि त्यस्तो अवस्था रहन्छ। कोही घर छोरा बुहारी कोही पनि नहुँदाखेरिको अवस्थामा त्यस्तो बेलामा जाँदाखेरि तिनीहरूको पनि एउटा मिनिमम एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन हुनुपर्छ। तर हामीले घर परिवार छोडेर ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा लैजाने नीति त राख्नै हुँदैन, त्यो त 100% गलत नै हो।
जी, मैले राख्न पाउँछु? म छत्र प्रधान।
हजुर, किन नपाउनु सर, सरको त धेरै अनुभव छ, राख्नु सर।
छत्र सर, हजुर आज छत्र सर म सानो, हजुर छत्र सर एकदम हजुरलाई स्वागतम छ है सर।
मैले हजुर
आज हाम्रो ज्येष्ठ नागरिक चाहिँ महासङ्घको हाम्रो उहाँ चाहिँ नि अनुभवी र चाहिँ नि पदाधिकारी नै हुनुहुन्छ, छत्र प्रधान सर हामीसँग हुनुहुन्छ। उहाँको यस क्षेत्रमा लामो अनुभव छ। त्यसैले छत्र सरलाई म विशेष रूपमा आफ्नो अनुभवहरू सेयर गरिदिने र अहिलेको यो प्रश्नकोमा पनि हाम्रो महासङ्घको दृष्टिकोण के हो त्यो पनि राखिदिनु हुन अनुरोध गर्छु सर।
आफैले पनि हुन्छ सर, धन्यवाद सुवर्ण सरलाई। मैले वास्तवमा मुरारीजी र सुवर्ण सर आउँदै हुनुहुन्छ भनेर गुप्त श्रेष्ठले हाम्रो यसै हिसाबले मलाई अनुरोध गर्नुभयो, तर सरी टु से मैले करिब करिब 6 बज्नुलाई 5 मिनट अगाडि मात्रै मैले यो कुरा थाहा पाएँ।
हजुर
हजुर
त्यसैले गर्दा मेरो कमजोरी पनि हो त्यो टेक्निकल, मलाई टेक्निकल भएर होला मलाई त्यति थाहा भएको त्यति बेला मात्रै हो। त म किन उत्साहित भएँ भने साथीहरू सबै हुनुहुन्छ र ज्येष्ठ नारीको बारेमा मैले धेरै जानेको त छुइनँ, जे जति मैले जानेको छु सानोतिनो केही कुरा भए पनि साथीहरूको समक्ष राखौँ भन्ने मनसायले मैले यो फ्लोरलाई चाहिँ मैले आफूले उ गर्नु खोजेको है। मैले एकदम
हस्
एकदमै सर।
सम्मानपूर्वक म यसमा सामेल हुनु
सर भिजुअल पनि आउनु न छत्र सर, भिजुअल आउनु त, तपाईँको भिजुअल अन गर्नु त, भिजुअल
र मेरो भिजुअल सर सरी, मैले
होइन।
सर
त्यही त मैले आएन अहिले, अब म सरी मैले कोसिस पनि गरेँ आएन। र अहिले वास्तवमा सरले भन्दै गर्दा म सबै कुराहरू मैले त्यति उ गर्न सकेका छैन। मुरारी सरले जे जति भन्नुभयो यी सबै भनेको कुराहरू केही कुराहरूलाई कतिको सहमत हुनुहुन्छ त्यो कुरामा, र हामीले जुन भोगेको र हामीले देखेको कुराहरू खालि मेरो अनुभव मात्रै मैले यहाँसँग राख्न चाहेँ।
हस्,
त्यो के हो भने ज्येष्ठ नारीलाई अघि तपाईँले सुरुमा आमा बाबुसँग बसेको कि आमासँग बसेको कि आमालाई पालेको भन्ने जुन सन्दर्भमा कुरा गर्दा वास्तवमा तपाईँले राख्नुभएको कुरा निश्चय पनि तपाईँहरू त्यसमा सहमत पनि हुनुहुन्छ होला। आमासँग म बसेको हुँ, त्यो सम्मानजनक पनि हो। तर अहिले गएर हाम्रो एउटा फेसन भइरहेछ कता कता, र यो कुरालाई फेरि त्यसो भन्दै गर्दा म अहिलेको यो सुनिन्छ, मेरो सुनिन्छ
अलिकति तपाईँको यो साउन्ड उ भयो सर।
सुन्ने गराएको छैन भने हामीले उसलाई एकाउन्टेबल बनाउने सन्दर्भलाई पनि हाम्रो गल्ती पो हुन्छ कि हामीले है। त्यस कारणले ती कुराहरूमा हामीले एजुकेट पनि गर्नुपर्छ। र यो एजुकेसन सम्बन्धमा म यहाँ अहिले भाषण पनि गरिरहेको छैन। हामीले धेरै वर्ष अगाडि नेपाल सरकारले यो के अरे हाम्रो यो पाठ्यक्रम विकास केन्द्र सानो टिमीले सिनियर सिटिजनको उसलाई चाहिँ टेक्निकल एजुकेसन अन्तर्गत गर्ने भनेर आजभन्दा 5 वर्ष अगाडि नयाँ सन्देश भन्नु आएछ, अन्नपूर्ण पोस्टमा छापियो के भने अब चाहिँ ज्येष्ठ नागरिकको शिक्षा चाहिँ मोरल एजुकेसन अन्तर्गत त्यो पनि होइन, टेक्निकल एजुकेसन अन्तर्गत त्यसलाई चाहिँ लागू गरिन्छ भनेर त्यो कुराहरू गर्यो।
साउन्ड के भयो आएन?
तर आजको दिनसम्म हामीले यसलाई पटक पटक हामी त्यसको पछि लागिरहनु त भ्याउँदैनौँ पनि, त त्यसलाई पटक पटक एउटा हामीले ह्यामरिङ गर्दाखेरि अहिलेसम्म त्यो कुराहरू हुन सकिरहेको अवस्था हामीले पाएका छैनौँ। त्यही कारणले मलाई यसो भन्दै गर्दा मलाई के लाग्छ भने कमसेकम हामीले छोराछोरीलाई यदि उसलाई जवाबदेही बनाउने हो भने उसलाई त्यो जानकारी पनि हुनुपर्छ, उसलाई सिकाएको पनि हुनुपर्छ हामीले सानैदेखि, त्यो पनि एउटा कुरा हो भने अर्को हाम्रो अहिले अनुभव र हामीले देखेको कुरा के हो भने वास्तवमा कानुन पनि अलिकता दरै बन्नुपर्छ, एकाउन्टेबल बनाउनै पर्छ। अघि हाम्रो एकजना साथीले राख्नुभयो कि उहाँ छोराछोरी भनौँ न एक किसिमले उसलाई हामीलाई वृद्धाश्रम चाहिने हो कि हामीलाई टेक केयर सेन्टर चाहिने हो भन्दा हाम्रो पूर्वीय संस्कृति पनि के हो भने हामीलाई वृद्धाश्रम हो, हामी चाहिँ वृद्धाश्रम होइन। हाम्रो पहिलो ऊ भनेको वृद्धाश्रम भनेको कोही नहुने र केही नहुनेको लागि, कोही पनि छैन, केही पनि कोही पनि छैन र केही पनि छैन, कोही पनि नहुने छन् भने त उसलाई राख्नै पर्यो, उसलाई वृद्धाश्रममै राख्नु पर्यो उसको लागि। तर यदि कोही छन् भनेर उसको आफ्नो घरमा व्यवस्था गर्न सक्छ भने उसलाई त्यस किसिमले हामीले व्यवस्था पनि गर्न सक्छौँ। त्यस कारणले यसो भन्दै गर्दा त्यसको लागि पनि हामीले सरकारलाई कमसेकम कानुन चाहिँ दह्रो कानुन बन्नुपर्छ निश्चय पनि, त्यसको लागि उसलाई जवाबदेही पनि बनाउन सक्ने कानुन बन्नुपर्छ। यसो भन्दै गर्दा अब मानव अधिकार को धेरै एक्टिभिस्ट साथीहरू पनि हुनुहुन्छ, हामी पनि ज्येष्ठ नागरिकको सवालमा केही न केही त्यसको सम्बन्ध, तर यसो भन्दै गर्दा यो किसिमले हामीले उसलाई उ गर्न खोजेको होइन, हामीले उसलाई एउटा प्रताडित गर्न खोजेको होइन, तर त्यसलाई एजुकेटको हिसाबले हेरेर उसले कमसेकम जवाबदेहिता पनि त लिनु पर्यो नि। छोराछोरीको लागि भनौँ न, आफ्नो छोराछोरीको लागि ऊ चाहिँ जवाबदेही बनेर उसले त्यो स्याहार सुसार गर्ने भने एउटा आमा बाउ भनौँ न, दुईटा आमा बाउलाई पनि त उसले पाल्नुपर्ने बाध्यता हुनुपर्छ भन्ने हिसाबले नै हामीले सरकारलाई पनि हाम्रो पनि एउटा हामीलाई पनि त्यो चिज कता कता त्यति मन परेको छैन। जस्तो 10% 10% चाहिँ कमसेकम आफ्नो कमाइबाट आमा बाउको लागि चाहिँ आफ्नो खातामा राख्ने भन्ने त्यो खालि उसलाई एउटा बानी गराउने, उसलाई कमसेकम म चाहिँ केही गर्दैछु भन्ने कुरा हो। निश्चय पनि त्यो त्यसको लागि पनि डिबेटेबल कुरा छ, त्यो पनि त्यो लागू गर्ने कि नगर्ने, त्यसले गर्दा पन्छिने पो हो कोही भन्ने पनि छ, त्यो पछिको कुरा हो। तर अहिले हामीले के गर्दैछौँ भने कमसेकम पनि यसलाई जवाबदेह बनाउनु पर्छ भन्ने अवस्थाले पनि त्यो कानुनमा बन्नुपर्छ भन्ने हो। र यसै भन्दै गर्दा म एउटा कुरा के जोड्नु खोज्छु भने युएनको के अरे कोफी अन्नानले पूर्व संयुक्त राष्ट्रसङ्घका महासचिवले कुनै जमानामा अहिले चाहिँ अहिलेको के अरे महासचिव चाहिँ धेरै बोल्ने, धेरै ज्येष्ठ नागरिकको बारेमा धेरै व्यवस्था गर्नको लागि उत्साहित हुनुहुन्छ, हामीले पाएको, महासङ्घले पाएको। तर त्यति बेलाको जमाना योभन्दा अगाडिको महासचिवको कुरा गर्नुहुन्छ भने उहाँ कोफी अन्नानले धेरैचोटि यो बारेमा बोल्नुभएको छ। त्यसमध्येमा मैले जोड्नु खोजेको के हो भने कानुन दह्रो बन्नुपर्छ। सबभन्दा पहिला त हामी ज्येष्ठ नागरिक एउटै फ्लोरमा हुनु पर्यो। हामीलाई डिभाइड एन्ड रुल सरकारले जुन गर्छ नि गभर्मेन्टले, त्यो डिभाइड एन्ड रुल भन्दा पनि पन्छेर हामी एक रूप एक हुनु पर्यो। आफ्नो लागि हामीले केही राख्न सक्नु पर्यो, हाम्रो आफ्नो लागि भनेको ज्येष्ठ नागरिकको लागि, हक हितको लागि र त्यो के आवश्यकता पर्छ त्यसको लागि हामी पनि लाग्नुपर्छ, अरूले गरिदिँदैन हाम्रो लागि भन्ने हिसाबले पनि, त्यो हिसाबले पनि कोफी अन्नानले के भन्नुभएको छ भने कानुन एकै ठाउँमा हामी जम्मा पनि गर्न सक्नु, भेला हुनु पर्यो र कानुन दह्रो बन्नु पर्यो भन्ने उहाँको जोड पनि हो र हाम्रो बुझाइ पनि त्यो छ, हाम्रो बुझाइ पनि त्यो छ। र कानुन चाहिँ कमसेकम पनि छोराछोरीलाई एउटा बाध्यात्मक स्थिति ल्याउन सकोस्, बिस्तारै त्यो किसिमले बन्नुपर्छ भन्ने हाम्रो कुरा छ। जसले गर्दा यसलाई डिरेल भइरहेको हाम्रो जुन एजुकेसन नैतिक शिक्षाले गर्दा पनि जुन एउटा डिरेल भइरहेको हाम्रो जुन व्यवस्था सामाजिक व्यवस्था छ त्यसलाई कमसेकम एउटा ट्र्याकमा सही बाटोमा ल्याउनको लागि पनि त्यसले कता कता केही रोल प्ले गर्छ कि खेल्छ कि भन्ने हाम्रो बुझाइरहेको हुनाले त्यो पनि गर्नुपर्छ कि भन्ने हामीलाई त्यो लागेको छ। र त्यो कुरा पनि म साथीहरूसँग एउटा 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 मेरो विचार, आफूलाई लागेको विचार चाहिँ साथीहरूको समक्ष पनि यो राख्न मैले चाहेँ र मैले राखेँ। र यसै गरेर र ज्येष्ठ नागरिकको सवालमा जी र लगायत धेरै साथीहरूले अघि के मभन्दा अगाडिको बोल्ने साथीहरूले पनि धेरै कुराहरू राखिसक्नुभयो। ती कुराहरूको म फेरि पुनरावृत्ति गर्न चाहन्न, किनभने ती कुराहरू प्रशस्त कुराहरू छन्। यो ज्येष्ठ आमा बुवाको सन्दर्भमा अहिले गरिरहेको कुराहरू जुन नगर्नु पर्थ्यो, नहुनु पर्थ्यो, ती कुराहरू भइरहेको अवस्था हामीले पाएका छौँ। र यति मात्रै हो अहिले कि वास्तवमा हामीले यी कुराहरूको लागि र कानुन यस्तो जस्तो हाम्रो कानुन छ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 बनेको आज 13-14 वर्ष भइसक्यो। त्यही कानुन नै अहिलेसम्म सरकारले लागू नगरेको अवस्था छ। र भएन भएन सुप्रिम कोर्टले सामान्य सर्वोच्च अदालतले समेत आजभन्दा 5-6 वर्ष अगाडि नै यो किन लागू भएन, यो किन भएन आजको दिनसम्म भनेर त्यो एउटा रुलिङ गरेको अवस्था पनि छ र पनि अहिलेसम्म ती कुराहरू हुन सकेका छैनन्। र भनेदेखि यी कुराहरूलाई लागू गर्नको लागि पनि र यसको लागि पनि हामीले पनि जस्तो राष्ट्रिय मानव अधिकार आयोग हामी कति कुराहरूमा सहकार्यमा हामीले यी कुराहरू राख्ने गरेका छौँ। यसैपालि पनि अस्तिको भर्चुअल मिटिङमा हामीले कति कुराहरू राख्यौँ पनि। त्यस कारणले गर्दा यी कुराहरू अहिले मैले वास्तवमा एक दुईवटा कुराहरूको मात्रै मैले यो कुराहरू यहाँहरूसँग मैले राख्न सकेँ र यिनै कुराहरू चाहिँ हामीलाई वास्तवमा हामीलाई खट्केको छ र यो कुराहरूको लागि हामीले गर्नु पनि पर्छ भन्ने अवस्थामा मलाई लाग्यो। र अरू योभन्दा पछि फेरि पनि मैले समय पाएर त्यस्तो केही कुराहरू उठ्यो भने म फेरि पुनः यहाँहरूको समक्ष आउनेछु र अहिलेलाई यति नै। धन्यवाद।
सुवर्ण सरको आवाज आएन, के भयो?
हेलो, तपाईँको यो रिजन नारायण सर, हजुरको खुलेको छैन, हजुरको नि त्यो माइक खोलौँ त, माइक्रोफोन। हेलो, सरको अनम्युट छ।
मेरो
श्रेष्ठ हो खास रिजन या नातिको नाम पनि जोडिएको हुनाले हो सर। मैले यो भन्न खोजेको अरू केही पनि होइन सर है। यहाँ सबै सरहरूको तर्कहरू सुने, राम्रो पनि लाग्यो। वास्तवमा यो छोरा बुहारीहरूले, छोराछोरीहरूले ज्येष्ठ नागरिक बाबुआमाहरूलाई, सासु ससुराहरूलाई हेरविचार गर्नुपर्ने र आफ्नो आम्दानीको केही पर्सेन्ट अनिवार्य रूपमा राख्नुपर्ने यो कानुनी बाध्यता हुनुपर्छ जस्तो लाग्छ। हुन त यो हामीले भनेर मात्रै हुने कुरा होइन, अहिले पनि धेरै कुराहरू भइसक्यो होइन। अर्को कुरा चाहिँ यो बाबुआमालाई हेला किन भइरहेको छ अनि बाबुआमाप्रति छोराछोरीहरूको नकारात्मक दृष्टिकोण किन बढिरहेको छ भन्ने कुरा चाहिँ यो वास्तवमा हाम्रो समाजमा यो जुन अनुशासनकै कमी भइरहेको छ, नैतिक शिक्षाकै कमी भइरहेको छ क्या। बाबुआमा भनेको हाम्रो श्रद्धेय हुन्, उहाँहरूलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने त्यो किसिमको भावनाको नै अनि विकास हुन छोड्यो कि अहिले आएर। के भयो सर?
भइरहेछ, बोल्नुहोस् बोल्नुहोस्, ठिक छ,
भइरहेको छ। मैले यो अनुशासनको, यो नैतिक शिक्षाको यो बारेमा चाहिँ अनि यो धेरै वर्ष पहिले अमेरिकामा घटेको एउटा सानो घटना भन्न चाहन्छु है त। अमेरिकामा यो अमेरिकाको न्युयोर्कमा एकपटक धेरै घन्टा बत्ती गएछ अकस्मात, त्यहाँ कुनै ट्रान्सफर्मर जलेर होला है, 20 22 25 वर्ष अगाडिको कुरा आएछ यो। अनि त्यहाँ त्यसरी बत्ती जाँदाखेरिमा त्यो 5-7 घन्टाको अवधिमा त्यहाँ धेरै अपराधका घटनाहरू घटेछन् कि सर? सुन्नुभएको छ?
सुनिरहेको छु।
अपराधका घटनाहरू घटे, चोरी डकैती जस्ता धेरै घटनाहरू त्यहाँ, बलात्कार जस्ता घटनाहरू घटेछन्। त्यसरी घटेपछि अनि भोलिपल्ट अनि त्यो घटनामा समातिएका ती अपराधीहरू जम्मै 20-22 वर्षदेखि लिएर 24-25 वर्षका युवाहरू मात्रै परेछन् कि। तिनीहरू कुनै कलेजका विद्यार्थीहरू, कुनै स्टुडेन्ट युनिभर्सिटीका विद्यार्थीहरू परेछन् सबै। अनि त्यसपछि त्यहाँका मानवाधिकारवादीहरूले, त्यहाँका नागरिक समाजले अनि त्यहाँको स्कुल कलेजमा पढाउने, युनिभर्सिटीमा पढाउने टिचरहरूलाई सतसराब गाली गरेछन् कि तपाईँहरूले किन जागिर खाइराख्नु भएको छ, राष्ट्रको ढुकुटी भ्याएर किन तलब खाइराख्नु भएको छ, जबकि तपाईँका स्टुडेन्टहरूले 2-4 घन्टा बत्ती जाने बित्तिकै यति धेरै अपराधका घटनाहरू घटाउँछन् भने तपाईँहरूले राजीनामा दिनुहोस्, तपाईँहरूले जागिर नखानुहोस् भनेर भनेछन् अरे क्या। हो, त्यो परिप्रेक्ष्यमा चाहिँ यहाँ मैले भन्न खोजेको कुरा के हो भने त्यो नैतिक शिक्षाको, आध्यात्मिक धार्मिक शिक्षाको कमीको कारणले गर्दा मान्छेहरूमा यहाँ अहिले आएर यो पाप र धर्मको पनि कुरा गर्न छोडे, ए जे गरे पनि हुन्छ, पाप र धर्म कहाँ के छ र यहाँ भन्ने हुन थाल्यो। त्यसैले गर्दाखेरि मानिसहरूले अनि प्रति पनि आदर सम्मान नगरे पनि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने सोच्ने। अब खास गरिकन यहाँ ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा त यो अशिक्षितहरूले भन्दा, अनपढहरूले भन्दा पढे लेखेका मान्छेहरूले बढी लगेर राखेको देखिन्छ वृद्धाश्रमहरूमा। यो किन भइरहेको छ त भन्दाखेरिमा पढे लेखेका मान्छेहरूमा पनि नैतिक शिक्षाको अनि ज्ञान रहेनछ, नैतिक शिक्षा छैन उनीहरूमा। अरूलाई मात्रै आदर्शका कुराहरू गर्छन्, अरूसँग मात्रै, आफैमा आदर्श छैन। हो, त्यो समस्याले, त्यो कारणले गर्दाखेरिमा सबभन्दा पहिला त यो धार्मिक, नैतिक, आध्यात्मिक शिक्षामा जोड दिनुपर्ने त्यो देखिन्छ, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा, बाबुआमालाई हेला गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाहीको पनि व्यवस्था गरिनुपर्छ कानुनमा। त्यो भयो भने बल्ल केही हदसम्म ज्येष्ठ नागरिकहरूको सम्मान होला, ज्येष्ठ नागरिकहरूले अलिकता ससम्मान बाँच्ने अवस्था पनि हुनसक्छ। मेरो भनाइ यति हो। अब अरू पनि सरहरूको धेरैको होला। हस्, धन्यवाद।
धन्यवाद सर, सरको सुझावको लागि। अब सरले भन्नुभयो कि पैसा भएको पढे लेखेकोमा झन् अझ बढी छ, त्यो बरु चाहिँ गाउँघरको किसानमा चाहिँ आफ्नो आमाबाउप्रतिको कर्तव्य बोध बढी छ। हामी पढे लेखेकोमा पैसा कमाउनेकोमा खर्च पठाइहालेका त छौँ नि, जहाँ बसे पनि भन्ने खालको भावनाले चाहिँ त्यसले चाहिँ एउटा एट्याचमेन्ट छैन, डिट्याच छ। त्यसले गर्दा भोलि चाहिँ आमा बाउ छोराछोरीप्रतिको त्यो भावना चाहिँ आउन सकेको छैन। सरले राम्रो इक्जाम्पल दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् सर, धन्यवाद।
सर म्याडमहरूको
अब रामचन्द्र सर हात उठेको छ। सर रामचन्द्र सर राख्नुहोस्।
हजुर।
सरहरूलाई नमस्कार। सरी, म एकदम ढिलो आएँ, भर्खरै सुरु गरेर धेरै भएर 15-20 मिनट भयो। अहिले यसो ज्येष्ठ नागरिकको बारेमा यस्तो छलफल सुनिरहेको छु। यसमा एउटा कुरा भन्न मन लागेको, एउटा अलिक पहिले पत्रिकामा पढेको थिएँ, इन्डियामा अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलो त्यहाँ ज्येष्ठ नागरिकहरू राख्ने वृद्धाश्रम बनेछ। त्यसको उद्घाटन गर्न उहाँलाई बोलाइएछ। प्रधानमन्त्रीलाई बोलाएको पक्कै पनि निकै ठुलो थियो होला, धेरै लगानीको। अनि त्यो भाषण गर्दा उहाँले भन्दा त कमसेकम यत्रो वृद्धाश्रम बन्यो, धेरै हाम्रा भनौँ दुःख पनि ज्येष्ठ नागरिकहरूले यहाँ आएर बस्न पाउने भए सहज लाग्यो, यसलाई खुसी मान्नुपर्छ। तर मलाई यस कुरामा दुःख छ कि हाम्रो जस्तो पूर्वीय संस्कृति भएको देशमा पनि यस्तो वृद्धाश्रम बनाएर राख्नुपर्ने अवस्था आयो, यसको लागि मलाई साह्रै दुःख लागेको छ। म चाहन्छु यो बन्यो तर सकेसम्म यो खाली रहोस्, अथवा वृद्ध वृद्धाहरूले आफ्नो परिवारलाई छोडेर वृद्धाश्रममा आउने अवस्था नरहोस्।
भनेर उहाँले त्यो एउटा उद्गार दिनुभएको थियो भन्ने अहिले ठ्याक्कै यहाँ भन्दाखेरिमा सान्दर्भिक हुने हो कि जस्तो लाग्यो।
एकदमै एकदमै सर।
अर्को कुराहरू आइराखेका छन्। अंशकै कुरा, बाउको अंशमा चाहिँ छोराले दाबी गर्ने भएन, अंश उसलाई स्वतन्त्र छोडिदिनु पर्यो। अहिलेको जेनेरेसनमा अलिकति हेऱ्यो भने विशेष गरी यो अहिलेको जेनेरेसनमा बाउ आमाले हिजो पहाडमा अथवा यहाँबाट दुःख दिलो गरेर सकि नसकी आफूले निकै मिहिनेत गरेर छोराछोरीले पढाए। अहिले छोराछोरी बढी सम्पन्न छन्, पैतृक सम्पत्ति कम छ। पैतृक सम्पत्तिमा छोराको अधिकार हुने, बाउले खान नपुगी आधा पेट खाएर भयो भने उसले आफ्नो दिनुपर्ने, तर छोराले कमाएकोमा बाउको अधिकार नलाग्ने। त्यो 10% 5% होइन, छोराको कमाइमा पनि बाउले अंशिया र सरह उसले अंश पाउने, राम्रो सम्मान गरेन भने, राम्रोसँग पालेन भने बाउ आमालाई एउटा एक एकजना अंशियारै बनायो भने बरु अलिकति थियो त 10%ले केही पनि हुँदैन। छलफलकै विषय यो फेरि हुनैपर्छ भन्न खोजेको मलाई लागेको कुरा। पहिलो कुरो त बाबुआमालाई वृद्धाश्रममा लाने, अर्कोलाई दिने, यो पर्सेन्ट दिने होइन। ससम्मान बाबुआमालाई सम्मान गरेर पाल्नुपर्छ छोराछोरीले। कमसेकम आफ्नो सरको हैसियतमा सके बढी नभए आफ्नो सरको हैसियतमा छोराछोरीले पाल्नुपर्छ। आफूले खाएको खुवाउनु पर्यो, आफूले लगाएको लाउनु पर्यो, आफूले उपयोग गरेको सुविधा बाबुआमालाई गराउनै पर्ने हुन्छ। त्यो होइन भने त्यो छोराछोरी अथवा अहिले छोरीको त दायित्व भएन बाहिर बिहा गरेर जाने त्यो छोरालाई छोरै नभने हुन्छ वास्तवमा। यदि उसले त्यो गर्दैन त छोरो नभएर कुपुत्रै भयो भने पनि उसले कमाएको माथि बाबुआमाको अंशिया र अंश पाउने व्यवस्था भयो भने बाबुको केही हजारको लाखौँ सम्पत्ति छ, छोराको करोडौँ छ भने त्योबाट त पाउने भयो नि उसले, अनि त्योबाट ऊ बरु आफूले जिउन सक्छ। त्यो भयो भने अलिकति उसको स्याहार्ने गर्छ। अहिले गाउँठाउँमा अलिकति के देखिएको छ भन्दा यो जुन 3000 रुपियाँ 2000 रुपियाँ अथवा पहिले 500 100 सुरु भएको भत्ता पुगेको छ, यसले अलिकति बाबुआमालाई स्याहार गर्न थालेका छन् है कतिपय परिवार। किन भन्दा त्यही पैसाको लोभले घरमा त्यही पनि गाउँठाउँमा त दुईजनाको 4000 महिनाको आउँदा पनि ठुलै कमाइ हुँदो रहेछ। खाना अरू बाबुआमालाई मात्रै होइन, केटाकेटीलाई पनि त्यसले दाल भात पुग्दो रहेछ। यसले केही राहत चाहिँ फिल भएको देखिन्छ। अथवा अलिअलि औषधि चुरोट बिडी किन्न पर्यो, छोराछोरीसँग पैसा माग्नु छैन, त्यसो उनीहरूलाई अलिकति अधिकार सम्पन्न गराउँदो रहेछ। पहिलो कुरो नैतिक शिक्षा नै हो, छोराछोरीले बाबुआमालाई पाल्नै पर्छ। त्यो कानुनले होइन कि भित्रैदेखि त्यो भावना आउने किसिमको विकास। धन्यवाद।
हस्, धन्यवाद सर। गुप्त सरले हात उठाउनु भएको थियो, सरको एक्सपिरियन्स।
म कुरा राखेँ सर।
हस्।
हजुर सर।
अब यो सरले अब मूलघाटको कुराहरू, विश्रान्तिको कुराहरू ल्याउनु भयो। म पनि धनकुटाको त्यहाँ जिल्ला प्रहरी कार्यालयमा बसेको बेलामा त्यहाँको प्रमुख हुँदा त्यो विश्रान्तिको एउटा लाइफ मेम्बर भएर चाहिँ आएको छु। त्यहाँको चाहिँ अवस्था मैले देखेको थिएँ। अब सरले राख्नुभयो, हाम्रो छत्र सरले कुरा राख्नुभयो, अनि अब सबै सरहरूले जुन कुरा राख्नुभयो। यहाँ मैले के जोड्न चाहेको भने हाम्रो सामाजिक परिवेशमा भएको कुराहरूमा यो जति जति पनि डिट्याचमेन्टको कुराहरू चाहिँ भएको छ, यो डिट्याचमेन्टको कुराहरूमा रोल प्ले केले गरेको छ त भन्ने कुरा खालि पैसाले मात्रै होइन। अब यहाँनिर के छ भने बुढाबुढी भइसकेपछि उनीहरूको आउने हेल्थमा आउने परिवर्तन सबभन्दा मुख्य ठुलो कारक छ एउटा। अर्को चाहिँ अहिले सरहरूले भनेको जस्तो हाम्रो सामाजिक संस्कारमा त्यहाँ चाहिँ एउटा नैतिकताको कमी भएर गएको छ, अनुशासनको कमी भएर गएको छ, त्यो आफ्नो पाटोमा छ, त्यसले पनि ठुलो रोल प्ले गरेको चाहिँ छ। र अर्को कुरो के हो भने स्वास्थ्यको कुरा। अब स्वास्थ्यलाई हामीले चाहिँ त्यही ढङ्गले हेर्न सक्यौँ, सम्पत्ति जस्तै सम्पत्तिलाई यदि हामीले महत्त्व दिएका छौँ त्योभन्दा बढी महत्त्व स्वास्थ्यलाई दियौँ भनेदेखि यो कुरामा कमी ल्याउन चाहिँ त्यसले मद्दत गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। कस्तो भने एउटा कुनै उमेर जस्तो अब पछि पुग्दादेखि नै मान्छेको डिमेन्सिया, अल्जाइमरको कारणले गर्दा उसले आफ्नो सम्झना लस्ट गर्दै गएको हुन्छ। त्यो कारणले गर्दा घरमा चाहिँ समस्या पैदा भएको हुन्छ। अनि अब बाबुआमाको चाहिँ अथवा बाजे बजैको इन्ट्रेस्ट अथवा उनीहरूको मनोरञ्जन गर्ने शैली, मनोरञ्जन गर्ने चाहिँ उनका चाहिँ साथी सङ्गातीहरूसँग चाहिँ छोरा नातिको चाहिँ त्यो मिल्दैन, त्यो सामाजिक कुराहरूले गर्दा, त्यसले गर्दा फरक पारेको छ। हेल्थ चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने चाहिँ मैले चाहिँ त्यो फिल गरेको छु। त्यो अल्जाइमरको कारणले गर्दा खाएको चाहिँ मैले कति खाएँ पनि थाहा छैन, कहाँ दिसा पिसाब गरेँ भन्ने थाहा छैन, त्यो कुरा चाहिँ त्यो छोरा बुहारीहरूलाई चाहिँ सही हुँदैन। र पहिलाको जस्तो छोरा अफिस जाने वा काममा जाने अनि बुहारीले घरमा काम गर्ने अहिलेको वातावरण छैन। छोरा बुहारी सबै काममा जानुपर्ने हुन्छ।
अनि त्यो बुढाबुढी भएको बाबुआमालाई चाहिँ स्याहार्नको लागि चाहिँ उनीहरूलाई चाहिँ कष्ट छ, दुःख छ। हो, त्यो कुरामा हामीले कहाँनिर ब्रिजिङ गर्न सक्छौँ, त्यसलाई चाहिँ दुइटैको समस्यालाई चाहिँ बुझ्न सक्ने गरेर सम्पत्ति एउटा आफ्नो ठाउँमा छ, सम्पत्ति सँगसँगै सम्पत्तिलाई चाहिँ यता स्वास्थ्य सेवा सुरक्षाको पाटोमा त्यसलाई चाहिँ लगेर कन्भर्ट, त्यो कुरालाई चाहिँ हामीले यता ल्यायौँ भने त्यसले अलिक बढी चाहिँ हामीले अहिले सोचेको जुन एउटा चिन्ताको विषय छ त्यसलाई सपोर्ट गर्ला कि भन्ने लाग्छ। यो चाहिँ यसमा त अब हाम्रो छत्र सर चाहिँ महासचिव हैसियतले धेरै गरिराख्नु भएको छ, अनि यता सरहरूको पनि हाम्रो उसमा छ। अब हामीले पछि कुनै फोरममा कुराहरू उठाउनु पर्दा अथवा काम गर्न सक्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ यसरी लान पनि बेटर होला। मुरारी सरको पनि अब केही यसमा चाहिँ कुराहरू होला। मैले यति नै राखेको छु, अहिले धेरै राखिनँ।
हस् गुप्त सर, धन्यवाद। सरले भने जस्तै वास्तवमा
रामबाबु दाई अनि उद्धव खनाल सर,
हजुर
यहाँहरूको बोल्ने खोज्नु भएको जस्तो छ। ल हजुर सुरु गरौँ। अनि ध्रुवजी
मेरो पनि छ है।
ल हस्, अनि दिवाकर दाई, दिवाकर दाईको पहिले नै को सुरु गर्नुहुन्छ? दिवाकर दाईबाट सुरु गर्नु नि त।
मेरो छोटो
महन्त सरले पनि लेखिराख्नु भएको छ।
सरको पनि
सबै साथीहरूमा नमस्कार। पहिलो कुरा है, आजको प्रेजेन्टेसन चाहिँ एकदम गम्भीर छ, एकदम कम्प्लिकेटेड पनि छ जस्तो लाग्यो सुन्दै जाँदाखेरि है। मैले चाहिँ तिनवटा पोइन्ट, अरू सबै सरहरूले म्याडमहरूले, आज म्याडमहरू त्यति देखा पर्नु भएन किन हो बाई the way है, अहिले मैले नोटिस गर्दाखेरि हुनुहुन्छ होला, नदेखा होला।
हुनुहुन्छ
अब मैले चाहिँ तिनवटा पोइन्ट मात्रै भन्न चाहेँ, अरू सबै कुरालाई एकदम हो हो भन्दै भन्दै तिनवटा कुरा म एउटा कुरा सबैलाई सोध्न चाहन्छु। पहिला पहिला वीरेन्द्र सिल्ड प्रतियोगिता भन्ने हुन्थ्यो होइन जिल्ला जिल्लामा, नयाँ शिक्षा योजना होइन त?
हजुर
अहिले के गर्नु पर्यो मलाई लागेको है, लागेको मात्रै भन्दैछु म, ज्येष्ठ नागरिक आनन्द हो अथवा विजयी हो अथवा के हो, ज्येष्ठ नागरिकलाई चाहिँ उन्मुख गरेको सिल्ड प्रतियोगिता भन्ने किसिमको चाहिँ हरेक स्कुलमा राख्ने किसिमको सरकारले निर्णय गर्ने हो भने त्यो सिल्डको नामै हुन्छ ज्येष्ठ नागरिकलाई आदर गर्ने सिल्ड। शिक्षाको अरू पढाउनै नपर्ने अवस्था विद्यार्थीहरू त्यहाँबाट आउँछ कि भन्ने मलाई चाहिँ एउटा लाग्यो। किनभने वीरेन्द्र सिल्ड भन्ने हामीले सम्झाएको छौँ नि झल्झल्ती, त्यस्तै चाहिँ अब अरू सिल्ड होइन, ज्येष्ठ नागरिक सिल्ड भन्ने एउटा राख्ने, त्यसो गर्यो भने त्यसबाट चाहिँ धेरै स्ट्राइकिङली चाहिँ फरक पर्छ कि जस्तो लाग्यो मलाई एउटा है। अर्को के भने ज्येष्ठ नागरिक सडक यो सम्मान सडक नाटक भन्ने खालको प्रोग्राम एउटा, किनभने सडक सडकमा ज्येष्ठ नागरिकलाई हो हो गरेर नाचेका छन् मान्छे, मादल बजाएर हिँडेका छन् अरे भनेपछि जतिसुकै पटमूर्ख भए पनि अलिकति ए भएन नि हत्तेरी हत के हो यो भन्ने त होला नि, त्यो हिसाबले एउटा। र अर्को चाहिँ यस्तै चाहिँ के भने 20-22 वटा 15वटा घरको बिचमा एउटा ज्येष्ठ नागरिक सामुदायिक सेवा समाज भन्ने जस्तो बनाएर 7-7 दिनमा अथवा 10-10 दिनमा हो कि छुट्टी छुट्टीको दिनमा, हरेक छुट्टी अब कहिले औँसी पूर्णिमाको पनि छुट्टी हुन्छ, कहिले शनिबारको छुट्टी हुन्छ, कहिले के को छुट्टी हुन्छ, पालो लगाएर ल आज दिउँसो यी बुढाबुढीहरू फलानाको घर दिउँसो चाहिँ नर्मल्ली हेरियो यो खालको आइटम दिउँसो बसेर खाने अनि अलिकति त्यहीँ भन्ने किन जान गर्ने, छोराहरू आएका छन् अरे को को हुन् छिमेकीका ती पनि बस्छन्, यस्तो उस्तो भन्दै भन्दै गऱ्यौँ भने हामीले त्यो खालको सामुदायिक सेवा समाज हामीले निर्माण गर्ने हो भने के हुन्छ त्यसमा भने म अहिले 61 वर्षको भएँ फर इक्जाम्पल भने म त बलियो छु नि 61 वर्षमा त, 60 61 62 वर्षमा त म 80 वर्षको भन्दा त धेरै बलियो छु होइन। म जस्ता बलियाले त अलिकति त्यसमा लिड पनि लिनुपर्ने भयो। ओहो म त बुढो भएँ, अब त बाबाआमाको 80 वर्षको भोलि, त्यसो हुनाले let me try something भन्ने पनि उसले सोच्ने भयो भने त्यस्तो किसिमको चाहिँ सामुदायिक सेवा समाज भन्ने 20, 22, 15वटा घरको चाहिँ गरेर 7-7 दिनमा जे जसो हुन्छ खानपिन यसो चाहिँ घर घरमा त्यो 7-7 दिनका दिन, शनिबारका दिन होला अथवा औँसीका दिन होला या सङ्क्रान्तिको दिन होला, खाने किसिमको मात्रै प्रोग्राम गऱ्यौँ भने इन्टरटेनमेन्ट पनि बुढाबुढीलाई हुने, छोराछोरीले पनि आमालाई अथवा बाउलाई घिसाइ घिसाइ त्यो घरसम्म चाहिँ ल्याइदिने ल्याउने, त्यो वातावरणले गर्दा चाहिँ समुदायमा हामी छौँ, एक्जिस्ट गर्छौँ भन्ने पनि हुने। यी तिनवटा कुरा गऱ्यौँ भने हामीलाई चाहिँ यो अधिकार भन्ने कुरा हो चाहिन्छ, तर यो अधिकारले पनि लामो बाटो लिँदो रहेछ। किन मुद्दा हालेर के गर्ने, बाआमाले मुद्दा हालेर छोराछोरीले चाहिँ पछार्लान्, ल जेलै हाल्लान्, अब पाल्छ कसले तिनलाई, फेरि त्यो पनि समस्या हुन्छ होइन। नैतिक शिक्षा दिने भन्ने स्कुलमा कोर्समा राखेर पनि के गर्ने, बरु सिल्ड प्रतियोगिता राख्ने हो भने जम्मैले एकैचोटि शिक्षा पाउँछन्, जम्मैले।
मेरो विचारमा है। त्यसो हुनाले यो कानुनहरूका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ त हामीले गर्नै पर्छ। त्यो चाहिँ नरम तरिकाले गर्दै गर्दै जाने, तर तत्काललाई गर्नुपर्नेमा यो सिल्ड प्रतियोगिता, सडक नाटक र ज्येष्ठ नागरिक समाजको चाहिँ त्यो सानो सानो युनिटहरू बनाउनेमा हाम्रो ध्यान केन्द्रित हुने हो भनेदेखि बुढौलीमा चाहिँ सबैलाई हित हुन्छ कि जस्तो मलाई लागेको हुनाले मैले त्यति बोल्ने। हस्, धन्यवाद।
नमस्कार सर।
हजुर
नमस्कार।
दिवाकर सरले भन्नुभएको कुरामा म चाहिँ 100% सही छाप गर्छु। सबै एकदम सही कुरा हो त्यो। कानुन लडेर कानुनमा गएर त्यो अधिकार पाउने भन्ने कुरा के के जस्तो त्यो नमिल्ने जस्तो कुरा हो। त्यसमा हुनाले
सक्नुहुन्छ।
सरले भनेको कुरा चाहिँ म एकदमै सहमत छु। सरलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ त्यही नै हो।
अब उद्धव सर।
ल सर, ल
ल हजुर।
सबभन्दा सर्वप्रथम मुरारी सरले असाध्यै गम्भीर विषय उठाउनुभयो। वास्तवमा एउटा समस्याकै रूपमा हामी कहाँ यो आएको छ। हिजो एउटा हाम्रो परिवारको संरचना एक खालको, हामी सामूहिक रूपमा बस्थ्यौँ, कामहरू पनि गर्थ्यौँ र खास गरी देशभित्रै रहन्थ्यौँ। हामी केही जागिरमा गए पनि बस्थ्यौँ र त्यो खालको चाहिँ संरचना टिक्दै आएको थियो। अब बिस्तारै बिस्तारै हाम्रो सोसल स्ट्रक्चर चेन्ज हुँदै गयो र हामी चाहिँ विदेश ताक्ने भयौँ र छोराछोरीलाई खासमा चाहिँ के भने हामीले जुन मोरल एजुकेसन हो, मोरल एजुकेसन दिनैपर्छ क्या। मोरल एजुकेसन भएन भने मेरो कर्तव्य के त, मैले बाबामाबाट के चाहिँ पाएँ र मैले उसलाई के गर्नुपर्छ भन्ने कुराको बोध हामीलाई भएन भने कानुन त चाहिन्छ नै, किनभने कानुन नभए त अगाडि बढ्न सकिन्न। सबभन्दा ठुलो कुरो के भने हामीले के फिलिङ्स गर्ने, हामीले के बोध गर्ने भन्ने कुरा चाहिँ हाम्रो शिक्षा प्रणालीमा अलिकति कमजोर छ र हामी बोर्डिङ पढाउन खोज्छौँ, विदेश पढाउन खोज्छौँ र विदेशको नक्कल गर्न खोज्छौँ, जहाँ राम्रा सुविधा सम्पन्न यस्ता चाहिँ तपाईँको चाहिँ सेवा केन्द्रहरू बनाएका हुन्छन्, राज्यले व्यवस्था गरेका हुन्छ। अब हाम्रो राज्य पनि निरीह छ, राज्यले पनि गर्न सक्दैन। त्यसो भएको हुनाले पहिलो जोड चाहिँ मलाई लाग्छ शिक्षामै दिनुपर्छ। जस्तो यस कुरामा एकचोटि मैले यो चाहिँ अन्तर्मनको यात्रा किताब पढ्दा जगदीश घिमिरेले लेखेका थिए क्या, दुर्गा म त अब रहन्न, म गएपछि छोराले तिमीलाई राम्रो गर्यो भने भन्ठानु तिम्रो कोख सफल भएछ, र नराम्रो गर्यो भने भन्ठानु बाउले गतिलो शिक्षा दिन सकेनछ। त्यस कारण बच्चालाई शिक्षा गतिलो दिन नसकेपछि त त्यसले त चाहिँ सबै कुरा चाहिँ हेर्दैन। त्यसैले मेरो विचारमा सबै कुराको साथसाथै सबभन्दा ठुलो कुरा चाहिँ उसलाई दिने शिक्षा नै ठुलो कुरा हो जस्तो लाग्दछ। त्यसैले अलिकति यो हाम्रो चाहिँ तपाईँको बाबुआमाप्रतिको दायित्व, आफूले चाहिँ बेहोर्नु पर्ने कर्तव्यहरू पुरा गर्नका निम्ति नागरिकलाई नागरिक बनाउने कि हामी अनागरिक र पैसा बनाउने मेसिनको रूपमा परिणत हुन थाल्यौँ। पैसा सबै चिज होइन, पैसाले मात्रै सबै चिज पाइन्छ भन्ने कुराहरू होइन। हामी छोराछोरीलाई पनि समय नदिने, बुढापाकालाई पनि समय नदिने, यी कुराको कारणले त बिस्तार बिस्तार हाम्रो चाहिँ अलिकति यो चाहिँ परिवार पनि बिग्रँदै बिखण्ड हुँदै हुँदै गएको अवस्था छ। र यो चाहिँ यो एक त यो राष्ट्रिय अन्तर्राष्ट्रिय हावाले पनि ल्याएको कुराहरू हो। त्यसकारण यसलाई यति सजिलै चाहिँ निम्त्यान गर्न नसकिएला। तर मलाई के लाग्छ भने भित्र मान्छेले जे सोच्दछ त्यो सोचाइमा विकास गरेपछि मात्रै सम्भव होला। तर अब यो स्थिति भयावह विषय चाहिँ हुँदै गएको विषय ल्याउनु भएको हुनाले आजको प्रस्तुतिको निम्ति सरप्रति आभार त हामी व्यक्त गर्छौँ, तर यो चिन्ताको विषय चाहिँ हो जस्तो लाग्छ है सर, मैले यति भने।
हस्, धन्यवाद उद्धव सर। अब हाम्रो आज डाक्टर प्रभा कैनी डाक्टर साहब पनि आउनु भएको छ। उहाँ चाहिँ नि क्यानाडाबाट अमेरिका पुग्नु भएको छ। हाम्रो एकजना साथी शान्तराजजी चाहिँ आज ट्रान्जिटमा हुनुहुन्छ र उहाँले चाहिँ एउटा हामी सबैलाई मेल पठाउनु भएको छ, हेरिहाल्नुभयो होला। उहाँ चाहिँ नि भोलि क्यानाडा पुगेपछि मात्रै म चाहिँ यसमा चाहिँ रेगुलर भेला हुन्छु भन्नुभएको छ। र अब म ध्रुवजीलाई चाहिँ हात उठिरहेको छ, ध्रुवजी अनि महन्त सर, रामबाबु दाईलाई चाहिँ नि पालै पालो आफ्नो चाहिँ विचार भनेर राखिदिनु हुन अनुरोध गर्छु। डाक्टर साहबलाई पनि आफ्नो केही छ भने राखिदिन म अनुरोध गर्छु। प्रभा डाक्टर साहब। हजुर ध्रुवजी, अझ महन्त सरले।
ए हस् सर।
ल महन्त सरले भन्नु नि ध्रुवजी।
ए हस् सर।
ल हस्, हजुर।
महन्त सर बोल्नुहुन्छ?
हस् हस्, सबैलाई हार्दिक हार्दिक नमस्कार। बडो संवेदनशील विषयमा छलफल गर्न पायौँ। म चाहिँ दुईटा कुरा राख्छु। एउटा चाहिँ वृद्धाश्रमको कुरा भइरहेछ। वृद्धाश्रम अब नेवारहरूको समुदायमा पाटी पौवाहरू थुप्रै थिए। अब चाहिँ त्यो पाटी पौवाहरू चाहिँ मर्मत गर्ने नाममा पहिले काठको हुन्थ्यो होइन, बुढाबुढी राम्रोसँग बस्न सक्थ्यो, छलफल हुन्थ्यो, त्यो सबै कुराहरू हुन्थे। अब चाहिँ मर्मत गर्ने नाममा सिमेन्टेड बनाइदियो, बस्नै नसक्ने, बस्यो भने बिरामी हुने खालको भयो। त्यसले गर्दाखेरि वृद्धाश्रममा होइन कि नेवारहरूको समुदायमा चाहिँ भएका पाटी पौवाहरूलाई चाहिँ मर्मत गर्नतिर चाहिँ हामी लाग्नुपर्छ होला। हाम्रो अब यहाँ मर्मत गर्ने खालको प्रोजेक्ट त यो थिएन, तैपनि अर्को कुरा
त्यसलाई के भन्छ महन्त सर, त्यसलाई के भन्छ हाम्रो नेवारी भाषामा? नेवारी भाषामा त्यसो फल्चा भन्छ होइन?
फल्चा फल्चा
के
फलैचा
फल्चाहरू प्रशस्त हुन्थे होइन, बुढाहरू चाहिँ
फल्चा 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 हो।
फल्चा?
बस चौतारी जस्तो आउँथ्यो, उनीहरू चाहिँ यो उनीहरूको एउटा सोसाइटी हुन्थे।
हजुर हो,
अब चाहिँ त्यो हुन छोड्यो, त्यो चाहिँ चिन्ताको विषय हो होइन। अर्को एउटा चाहिँ धेरैले उठाउनु भएको चाहिँ शिक्षाको कुरा छ।
हजुर।
त्यो चाहिँ अब हामी फेरि अरू अरू तयारी हुनुपर्छ जस्तो लाग्यो। शिक्षा दिन चाहिँ हामीले पाश्चात्य शिक्षा चाहिँ दिँदै गयौँ, उनीहरूको जस्तो पनि भएन। उनीहरूको त 18-20 वर्ष भइसकेपछि आमा बाउलाई छोडेर छुट्टै बस्न जाने भयो। शिक्षा त्यही खालको दियौँ अनि आफ्नै सम्पत्ति सबै काटेर पनि अंश पनि दिने खालको चाहिँ हाम्रो भयो। हामीले कम्पिटेटिभ शिक्षाको नाममा, क्वालिटीको शिक्षाको नाममा चाहिँ आफूलाई भन्दा छोराछोरीलाई चाहिँ कम्पिटिसनमा जान सक्ने, सोसाइटीको मतलबै नराख्ने, आफू केन्द्रित भएको चाहिँ शिक्षा दिएको हुनाले अब यो खालको चाहिँ समस्या चाहिँ अरू धेरै आउँछ जस्तो मलाई लागेको छ है। अनि अब यो अर्को एउटा सानो अनुभव, अस्ति केयुमा काम गर्ने विद्यार्थीहरूले यो कोभिड-19 को पछाडि चाहिँ बुढाबुढीहरूको अवस्था कस्तो छ नेवारहरूको भनेर मलाई सोधेको थियो। सोद्धाखेरि मैले यसो विचार गर्दाखेरि त यो त झन् राम्रो भएको छ, बुढाबुढीहरूको त झन् हिजो त बुहारीहरूको मात्र हातमा थियो अथवा छोराहरूको मात्र हातमा थियो भने अहिले त सँगसँगै बसिया छ, बुढाबुढीले राम्रो केयर पाएछ भन्ने खालको कुरा गर्दाखेरि विद्यार्थीहरूले यो कुरालाई पत्याउन सकेन। मैले चाहिँ फेरि भेरिफाई गरेँ, यो साँच्चै मैले भनेको कुरा चाहिँ मलाई फिलिङ हो कि होइन भनेर हेरेको, त्यो एकदमै राम्रो कुरा रहेछ। छोरा छोरी नाति नातिना सबै अगाडि भएपछि बुढाबुढीले राम्रो केयर पाएको छ भनेर मैले पनि त्यसलाई फेरि भेरिफाई गरेँ। अब एउटा म सानो एउटा एक्सपिरियन्स सुनाउन चाहन्छु हाम्रो थेचो गाउँको है त। थेचो गोदावरी नगरपालिकाको चाहिँ थेचो गाउँमा लगभग 100 जङ्कु भन्ने थाहा छ यहाँहरूलाई? जङ्कु 77 वर्ष 7 महिना 7 दिन 7 घन्टा, त्यो लक्की 7 भनौँ न, त्यो पुगिसकेपछि वृद्ध वृद्धाहरूलाई पूजा गरेर, मतलब त्यो देउता समान गरेर पूजा गर्ने चलन छ थेचोमा। नेवारहरूको सबै ठाउँमा छ, थेचोमा विशेष छ। अब त्यो थेचोमा एउटा के चलन चलायौँ भन्दाखेरि बुढाबुढीहरूको अवस्था एकदमै गाह्रो भयो, यिनीहरूलाई सफाइ सरसफाइ भएन, स्वास्थ्य भएन, केही भएन भनेर हामीले यो दिवाकर सरले भन्नुभयो जस्तै एउटा थेचोमा भएको सबै जङ्कु गरिसकेका सबै वृद्ध वृद्धाहरूलाई चाहिँ हरेक पूर्णिमाको दिनमा भेला गरेर भजन सुनाउने अनि छलफल गर्ने, एक आपसमा चाहिँ अनुभव आदान प्रदान गर्ने त्यो सिस्टम हामीले चलाएका छौँ। छन चाहिँ 170 जना जति जङ्कु गरेका वृद्ध वृद्धाहरू छन्। भेला चाहिँ 120, 25, 30 चाहिँ हरेक महिनामा हुने गर्छ। त्यसको चाहिँ पालै पालो हामीले चाहिँ खाजा खुवाउने भनौँ न, सात्विक खाना खुवाउने अनि भजन गर्ने, बुद्ध पूजा गर्ने, हरेक पूजा गर्ने, उपहार दिने खालको कामहरू सुरु भएको छ। लगभग यो चाहिँ 130औं पटक सञ्चालन भइसकेको छ। एकदमै राम्रो। सुरुको मैले यो चाहिँ किन भन्न खोजेको भन्दाखेरि सुरुमा यो काम गर्दाखेरि चाहिँ बुढाबुढीहरू एकदम फोहोर भएर ननुहाइकन एकदमै फोहोर भएर आउने गर्थ्यो। पछि चाहिँ अब ए यस्तो समाजमा यो त बेजती भयो भनेर छोरा बुहारीहरू छोरीहरूले समेत चासो लिएर नुहाई धुवाई गरेर कोरीपाटी गरेर चट्ट बनाएर चाहिँ त्यो भजन मण्डलमा ल्याउने गर्नुहुन्छ र त्यहाँ दिनभरि भजन कीर्तन मतलब प्रवचनहरू, धार्मिक प्रवचनहरू सुन्ने गर्छन्। त्यो गरिसकेपछि लास्टमा चाहिँ उहाँहरू बिदा भएर त्यो दिन जानुहुन्छ। अहिले यस्तो राम्रो भएको छ कि त्यो पूर्णिमा कहिले आउँछ भन्ने खालको उहाँहरूलाई चाहिँ एकदमै चासो हुन्छ। बुढा उहाँहरूको कुरा उहाँहरूले नै बुझ्ने रहेछ क्या, आफ्नै उमेरको आफ्नै साथीभाइहरू। त्यो भावनाले त्यो चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँहरूलाई पनि त्यो अहिले त कोभिडले गर्दाखेरि हामीले सञ्चालन गरेका छैनौँ र सायद अर्को महिनादेखि चाहिँ यो फेरि सञ्चालन हुन्छ होला। 131औँ जति चाहिँ पटकमा हुन्छ। यो चाहिँ एकदमै राम्रो पक्ष छ। यहाँहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छौँ। थुप्रै बुढाबुढीहरूसँग चाहिँ एक्सपिरियन्स सेयरिङ गर्न पाउनुहुन्छ। यो चाहिँ मैले दिवाकर सरले यहाँ उठाउनु भएको यो सरकारलाई जिम्मा दिएर मात्र चाहिँ नहुने रहेछ। सरकार त सरकार भइहाल्यो, त्यो अन्त सन्तको के के गरेर बसिरहेछ। बुढाबुढीहरूलाई त हामीले नै गर्ने हो क्या, हामीले नै गर्ने हो।
महन्त
अब हाँछ्यु गरेर चाहिँ बसिरहेछ भनौँ न।
सरको भनाइलाई चाहिँ
हजुर हजुर हजुर, त्यसकारण हामीले गर्ने हो।
महन्त सरको भनाइलाई चाहिँ म एकदम धन्यवाद दिन्छु, साह्रै राम्रो कुरा।
महन्त सरको सकुन।
त्यसैले गर्दाखेरि यो जङ्कु भन्ने सबैकोमा त छैन, छन् त छ, 84 पूजा भन्ने छ
एकैछिन
हजुर
क्यारे होइन। अब हाम्रो 70 वर्ष पुगिसकेका नागरिकहरू, भत्ता लिइसकेकाहरू हुन्छ नि, उहाँहरूलाई भेला गर्ने खालको भयो। हामी पनि महिनाको दिन एक दिन भोलिन्टियर गर्न जान्छौँ, पालै पालो लिन्छौँ। त्यो लगभग 30,000 रुपियाँ जति चाहिने रहेछ क्या, 20-25 हजार रुपियाँ चाहिन्छ खाना खुवाउने हरेक गर्नको लागि।
हजुर।
त्यहाँ चाहिँ लाइन बस्नुपर्छ। अहिले पालो पाउन पनि तपाईँलाई वर्ष दिन 2 वर्ष कुर्नुपर्छ। त्यहाँ मन हुनेहरू पनि थुप्रै हुँदा रहेछन्, धन र मन दुवै हुनेहरू मान्छेहरू चाहिँ थुप्रै हुँदा रहेछन्, आउँछन्। त्यो भेला भएर चाहिँ काम गर्ने यो काम चाहिँ अन्त पनि सुरु गर्नुपर्छ भन्ने लाग्छ है मलाई। हस्, मैले यति नै सुरु गरेँ। हस्, धन्यवाद।
हजुर हजुर ध्रुवजी,
ध्रुव सर, ध्रुव सरले अघिदेखि हात उठाउनु भएको छ।
ए भएन, म भएँ। हजुर, अब यसमा मैले यो अब सान्दर्भिकता चाहिँ नि एउटा त हामी पनि त्यही उमेरतिर गइरहेको मानिसको लागि चाहिँ नि हामीले आफू पनि त्यही लाइनमा गएको, कसैको घरमा पनि भएको हुनाले सान्दर्भिकता धेरै भएको विषय भयो, एकदम चाहिँ नि राम्रो भयो।
हजुर।
र केही मैले चाहिँ नि केही आफूले चाहिँ नि अनुभव गरेका कुराहरू चाहिँ नि मात्रै यहाँ चाहिँ नि सानो राख्न खोजेको तिनवटा कुरा चाहिँ नि मैले यसो टिपेको छु। एउटा कुरा चाहिँ नि के भने म पूर्वी टिमोरमा बसेको थिएँ। पूर्वी टिमोर भन्ने देश चाहिँ नि हाम्रो भन्दा पनि गरिब पिछडिएको देश हो पूर्वी टिमोर भन्ने देश। त्यहाँ एउटा कुरा चाहिँ नि एकदम राम्रो थियो कि मैले बुढाबुढीहरूले दुःख पाएको, सडकमा बसेको, छोराछोरीले हेरेको वृद्धाश्रमहरू केही पनि छैन त्यहाँ।
आवाज राम्रो आएन।
सबै चाहिँ नि फ्यामिली टाई एकदम राम्रो छ, सबै चाहिँ नि घरमा बस्छन्। त्यसकारण गरिब भए पनि यो मान्छेको चाहिँ नि गर्नुपर्छ, बाबुआमालाई चाहिँ नि गर्नुपर्छ, हामी सँगै हुनुपर्छ भन्ने जुन चाहिँ नि सोसल चाहिँ नि क्यापिटल भन्छन्, त्यो कुराहरू जुन फिलिङ छ त्यसले चाहिँ नि ठुलो काम गर्छ। त्यो धन सम्पत्ति कति सम्पत्ति छ भन्ने कुरासँग पनि काम गर्दैन, एजुकेसन चाहिँ नि यो फर्मल एजुकेसनले पनि काम गर्दैन। यो भनेको फिलिङको कुरा हो। सोसल्ली चाहिँ नि कसरी गरिन्छ भन्ने कुराले चाहिँ नि गर्छ। पूर्वी टिमोरमा मैले हेरेको बुढाबुढीहरूको अवस्था चाहिँ त्यहाँ यस्तो वृद्धाश्रम बस्नुपर्ने बाबुआमा चाहिँ नि किसानहरूको अलिक गरिब मानिसहरूको पनि घरमा बाबुआमाहरूले राम्रै गरेर बसेका छन्। बरु चाहिँ नि वृद्धाश्रममा बस्नुपर्ने, बाबुआमा उपेक्षित हुनुपर्ने चाहिँ नि अलि हुने खाने पढे लेखेका मानिसहरूको छ। त्यसकारण पढाइ नपुगेर ज्ञान नपुगेर होइन भन्ने कुरा चाहिँ नि मान्नुपर्छ। यो चाहिँ नि कुरा चाहिँ नि त्यो होइन। अनि अर्को कुरा चाहिँ मैले हाम्रो नैतिक शिक्षाको कुरा चाहिँ नि खुब आयो यहाँ होइन। नैतिक शिक्षा हामीले दिने, त्यसमा के छ, हामीले नैतिक शिक्षा ज्ञानको कमीले पनि भएको होइन। हामीले सानैबाट चाहिँ जुन बच्चा बच्चीहरूलाई सिकाउँछौँ घरमा देखेर गर्छन्।
तपाईँको साउन्ड रोक्यो नभएको।
हजुरआमालाई पालेको बुढाबुढीसँग बसेको घरमा ती छोराछोरी पनि गर्नुपर्छ भन्ने फिलिङ गर्छन्। बाबुआमाहरूलेदेखि चाहिँ नि छुट्याएर चाहिँ नि एकदम सिङ्गल चाहिँ नि फ्यामिली जस्तो भएर छोराछोरी मात्रै लिएर बसेको, बाबुआमालाई वास्ता नगरेको छ भने ती छोराछोरी भोलि गएर चाहिँ आफ्नो बाबुआमालाई पनि त्यही गर्छन्। त्यसकारण चाहिँ नि हामीले आफूले चाहिँ नि नगर्ने आफ्नो बाबुआमालाई अनि हाम्रो छोराछोरीले गरून् भनेर अपेक्षा गर्नु भनेको चाहिँ नि एकदम गलत कुरा हो। त्यो मानिसले एउटा कुरा प्रमाणित के छ भने जुन कुरा मान्छेले पाएको छैन त्यो कुरा दिन कहिले पनि सक्दैन कि। आफूले चाहिँ नि नगरेको नदेखेको कुरा चाहिँ मान्छेले गर्न सक्दैन, आफूले देखाएको छ भने गर्न सक्छ। त्यसकारण त्यो एउटा चाहिँ नि कुरा हो। अनि अर्को एउटा पोइन्ट चाहिँ नि के देख्छु भने यसको विरोधमा चाहिँ नि हाम्रो सामाजिक संस्था चाहिँ नि किलेश्वर मल्लले एकचोटि भनेको चाहिँ नि सम्झना यहाँ कोट गरेर म चाहिँ नि आफ्नो चाहिँ नि आफ्नो अब्जर्भेसन चाहिँ नि अन्त्य गर्छु। उहाँले के भन्नुभयो भने भनेको रे, अनि उहाँहरूले पनि आफ्नो कुकुरलाई चाहिँ पालेको भनेर भन्नुहुँदो रहेछ। अनि ए बा चाहिँ नि कुकुरलाई तपाईँहरू बुढो भएपछि त्यस्तै चाहिँ बाँधेर चाहिँ पाल्यो भनेर भनेर क्या। हामी जुन शब्दहरू प्रयोग गर्छौँ त्यसको हामीले कुन तरिकाले भन्छौँ, त्यो शब्दहरू कसरी प्रयोग गर्छौँ, बाबुआमालाई पालेको भन्ने शब्द प्रयोग गर्छौँ, छोराछोरीलाई कसैले पनि पालेको भन्दैन। मैले छोराछोरी
कठोर शब्दहरू हो,
हजुर,
कठोर शब्दहरू प्रयोग, अब त्यो त अब
सके जस्तो।
ठिक छ, उहाँको यो बुझियो, मतलब चाहिँ नि ज्येष्ठ
शिक्षामा आउने कुरा हो।
घर छेउमै आइपुगेको विषय पर्यो क्या, घर छेउमै पुगेको विषय पर्यो। अनि त्यसले गर्दाखेरि यो घर छेउमै आएको विषयमा
हजुर।
अब गम्भीर त हुनुपर्ने किन छ भने एउटा कुरा त हाम्रा दुई भाइ छोरै बाहिर छन्
हो।
है, त्यो एउटा चाहिँ नि घर छेउमै आएको।
हाम्रा पनि छन् सबै
अनि अर्को चाहिँ के छ भनेदेखि यसको त्यस्तो क्विक फिक्स सोलुसनै छैन क्या। कस्तो छ भने हामीले छोराछोरीले गरेनन् मात्रै भन्ने पनि छैन। मैले त कस्तो पनि देखेको छु भने अब हामीले एउटा चाहिँ नि वृद्धाश्रम, त्यो एनआरएनए वृद्धाश्रम चाहिँ नि भरतपुरमा एउटा कोठा बनाएका छौँ, त्यहाँ कहिलेकाहीँ जाँदा गर्छौँ, त्यहाँ आएर बस्ने वृद्धहरूबारे सोध्छौँ क्या।
देवघाटमा।
एकचोटि त्यो हामीले बनाएको चाहिँ नि कोठामा एकजना बुढी आमा आएर बस्नु भएछ। अनि उहाँ चाहिँ नि को स्वभाव यति चर्को कि चाहिँ नि छोराछोरीले घरमा राख्नै नसक्ने भएछ। अनि वृद्धाश्रममा चाहिँ नि लगेर राखेको पनि त्यहाँ पनि टिक्नै नदिने, सबलाई चोर डाका चाहिँ तिमीहरू फटा भनिदिने, अनि त्यहाँबाट पनि लैजाऊ भनेर भनेछन् होइन। अब कस्तो छ भने समस्या चाहिँ नि हाम्रो यो बहुआयामिक समस्या छ क्या। एउटा चाहिँ नि शिक्षाको कुरा छ, एउटा भौतिकवादी सोचको कुरा छ है, अर्को चाहिँ नि यो अंशका कुराहरू, छोराहरूले चाहिँ नि 4 भाइ छोरा 5 भाइ छोरा हुनेहरूले चाहिँ नि भकुन्डो जस्तो गराएको पनि देखिया छ बाबुआमालाई, अनि हैरान भएको, सबै सम्पन्न छन् तर चाहिँ नि बाबुआमा चाहिँ को विषयमा उनीहरू एकदम चाहिँ नि अनुदार छन्, मैले मात्रै किन गर्नुपर्ने भन्ने, अनि मैले मात्रै किन गर्नुपर्ने भन्दा भन्दै एउटा उखान छ नि, 10 घर माइती खल्ल बल्ल एउटा चोलो बल्ल बल्ल भन्ने छ। त्यस्तै गाउँभरि साइनो पानी खान पाइन भन्ने पनि उखान पनि छ। त्यस्तै छोरा त सबै चाहिँ लायक छन्, सबल छन्, सबलाई पढाइयो, तर चाहिँ नि बाबुआमाको सम्बन्धमा उनीहरू अनुदार छन्। मैले चाहिँ नि एकपटक सपना देखेँ रातभरि यो बुढाबुढीहरूको विषयमा, 8 भाइ छोरा 2 बहिनी छोरी 10 जना चाहिँ हुर्काएको बाबुआमाले, अनि छोराछोरीले पनि 5 भाइ 8 भाइ छोराछोरी पाएछन्, उनीहरूले चाहिँ नि बाबुआमा जाँदाखेरि आज यहीँ बसौँ न भन्न नसक्ने। उनका 8 जना छोराछोरी चाहिँ उनीहरूले मजासँग पालेका छन्, तर बाबुआमा जाँदाखेरि आज यहीँ बस्नुहोस् भन्न चाहिँ नसक्ने, त्यस्तो चाहिँ नि मनमा सङ्कुचित भावना भएर बुढाबुढी चाहिँ नि घर त छ उहाँहरूको आफ्नो, तर उहाँहरू राति राति भए पनि लौरो टेकेर कुरा खोल्सोबाट चाहिँ नि जानुपर्ने, छोराले यहीँ बसौँ आज किन जाने भन्न मनमा नआउने, छोरा बुहारीलाई नआउने, त्यस्तो अवस्था पनि देखिएको छ। त्यस कारण यो बहुआयामिक छ यसको समस्या, न कानुन बनाएर चाहिँ नि सम्भव हुनेछ, किनभने कानुन बनाएर पनि कानुन इन्फोर्स गर्नलाई चाहिँ अदालत जानु पर्यो, बुढाबुढी अदालत जान सक्दैनन्। समाजले चाहिँ नि प्रेसर दिएछ। एकजना सिडिओले नेपालगञ्जमा चाहिँ नि आमा बाहिर गएको बेला ढोका लाएर हिँडिदिएछ त्यो भएका छोराले, अनि आमा घरमा पस्नु पाउनु भएन। अनि अरूले फोन गर्दाखेरि तिमीलाई धेरै लाग्यो भने के राख भनेर भन्नु पत्रिकामै आएको थियो, सिडिओ भइसकेका मान्छेले नेपालगञ्जमा। अब के भन्ने, कसलाई भन्ने, त्यसो भनेर सबै खराब छन् भन्नु पनि नहुने।
तर इन्डिभिजुअली चाहिँ जसलाई पिर पर्छ त्यो चाहिँ बडा गम्भीर अवस्थामा छ। त्यसकारण चाहिँ नि अब यो सरकारले गरेकोले पनि के हुन्छ, माया पाउन सकिँदैन के मान्छेलाई चाहिँ नि। सरकारले चाहिँ एकदम राम्रो पश्चिमी देशहरूमा चाहिँ नि वृद्धाश्रम त बनाइदिएको छ, तर उनीहरूको चाहिँ जुन अतृप्त चाहना हुन्छ नि छोराछोरीसँग बस्ने, त्यो चाहिँ सधैँ चाहिँ नि दबेर बस्नुपर्ने हुन्छ। सन्तोष चाहिँ मनमा सन्तोष हुँदैन। त्यसकारण दुःख सुख त घरमै राख्नुपर्ने, जे जस्तो वातावरण छ बाबुआमालाई चाहिँ प्रेमपूर्वक राख्नुपर्ने हो। त्यो चाहिँ कुराबाट हामीहरू विमुख भइरहेछौँ। यसको लागि एउटा व्यापक अभियानै चलाउनुपर्छ, सबैमा चेतना जागृत गर्नुपर्छ, अनि मात्रै चाहिँ केही परिवर्तन आउन सक्छ। अब केही समाजमा चाहिँ बाबुआमालाई चाहिँ वृद्धाश्रम पठाउन अहिले मुरारी सरले पनि भन्नुभयो, तराईतिर उनीहरूलाई प्रतिष्ठाको विषय बन्छ, तर अब पहाडतिर चाहिँ त्यो केही मानिसको लागि चाहिँ प्रतिष्ठाको विषय बनेन होइन, बाबुआमा गए जान्छन् भन्ने भए। त्यसकारण चाहिँ नि यी विभिन्न कारणहरूलाई चाहिँ नि अब क्विक फिक्स सोलुसन पनि छैन, अलग अलग किसिमका समस्याको अलग अलग किसिमको समाधानहरू खोज्नुपर्ने छ। समग्रमा हेर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि नागरिक दबाब पनि चाहिन्छ बाबुआमालाई आफ्नै घरमा राख भन्ने। अर्को चाहिँ नि अब यो कानुनी व्यवस्थाको पनि आवश्यकता छ। यी सबै कुराहरू गरेर विभिन्न क्याटेगोरीका बाबुआमालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा नागरिक समाज, सरकार अनि चाहिँ नि यो उनका छिमेकीहरू सबै मिलेर एउटा समाधान निकाल्नुपर्छ जस्तो मलाई लाग्छ। हस् ल, धन्यवाद। यो विषय जति छलफल गरे पनि नटुङ्गिने विषय छ। हस्, धन्यवाद।
होइन, यसलाई फेरि अरूमा पनि हजुर कालमान सर, हजुरको
मेरो थप कुरा त छैन, किनभने यो गम्भीर विषयमा गम्भीरतम तवरले मुरारी सरले राख्नुभयो र सबै सहभागी सर म्याडमहरूले चाहिँ आफ्नो कुराहरू राख्नु भएको छ। त्यो महत्त्वपूर्ण कुराहरू हुन् र ती कुराहरूलाई स्वीकार्दै मेरो चाहिँ एउटा महन्त सरलाई जिज्ञासा र एउटा सुझाव। जिज्ञासा चाहिँ के हो भने थेचोमा जुन ढङ्गले चाहिँ यहाँहरूले जङ्कु गरिसकेका चाहिँ अब हाम्रा चाहिँ आजा आजीहरूलाई चाहिँ ससम्मान राम्रोसँग चाहिँ व्यवहार गर्ने चलन चलाउनु भएको छ, त्यो अत्यन्तै राम्रो। र त्यो चाहिँ तपाईँहरूको त्यो ठाउँमा सबै नेवार समुदाय मात्रै हुनुहुन्छ कि विभिन्न जात जातिहरूको चाहिँ बसोबास छ, त्यो एउटा बुझ्न चाहेको। र अनि अर्को थप कुरा जिज्ञासा चाहिँ के हो भने हाम्रो परिवर्तित अवस्थाको सामाजिक संरचनामा यो चाहिँ एउटा राम्रो उदाहरण जस्तो मलाई लाग्छ। काठमाडौँ सहरको नजिकैको ठाउँमा पनि चाहिँ यति राम्रो काम भइरहेको रहेछ। र अर्को चाहिँ यस्तै यस्तै खाले विभिन्न ठाउँमा सफल कार्यक्रमहरू अवश्य पनि होलान्, जहाँ मिश्रित समुदाय भएको होला अथवा एकल समुदाय भएको ठाउँमा पनि यो खालको सफल कार्यक्रमहरू होला। त्यसैले यो वृद्धहरूको बारेमा काम गर्ने सङ्घ संस्थाहरू अथवा मुरारी सरहरूसँग अथवा अघि छत्र सरहरू जस्ता उहाँहरूको चाहिँ अनुभव भएदेखि चाहिँ यो फोरममा यदि सेयर गर्न सकियो भने आहा यो खालको चाहिँ कामहरू भइरहेको रहेछ, सफल भइरहेको रहेछ भन्ने चाहिँ सुन्न पाइयो भनेदेखि सबैतिर यो खालको सन्देश गयो भनेदेखि राम्रो हुन्थ्यो कि। त्यसैले त्यो खालको चाहिँ कुराहरू पनि सुन्न पाइयोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध।
हस् कालवान सर, म भनिहालौँ।
हुन्छ हुन्छ सर।
हस् कालवान सर, धन्यवाद। यो थेचोमा लगभग 80% जति त नेवारहरू होला, अनि बाँकी 20%हरू बाहुन, छेत्री, अब अरू अरू जाति जनजाति सबै अकुपेसनल कास्ट सबै छ होइन। त्यसमा चाहिँ जङ्कु त गर्नुहुन्न बाहुन, छेत्री, अरू अरू कास्टहरूमा, तर हामीले चाहिँ त्यो एउटा नर्म्स बनाएका छौँ, 77 वर्ष कटिसकेकाहरूलाई लिने भनेर चाहिँ त्यो लिएका छौँ। सबैको सहभागिता छ। त्यो के अरे त्यो पालो लिने भनौँ न, आयोजक बन्ने कुरामा पनि अरूले पनि भाग लिएका छन् र ब्राह्मण, छेत्री, अरू जात जातिहरू थेचोमा भएकाहरू चाहिँ सबै आउने गर्छन् र त्यो चाहिँ निकै राम्रो उदाहरणको रूपमा चाहिँ देखिएको छ। आउनुहोस् न एकपटक, चलिसकेपछि अब हाम्रो त यस्तैमा रमाउने दिनभरि तपाईँ यस्तो मतलब ठुलो तीर्थव्रत गरेर आएको जस्तो आनन्द हुन्छ काम गर्ने, दिनभरि भोलिन्टियर गर्ने। आउनुहोस्, यो चाहिँ निकै राम्रो भइराखेको छ। त्यो सहभागिता निकै तराईदेखि कहाँदेखि पनि मान्छेहरू चाहिँ आएर म चाहिँ फलानु दिनको चाहिँ मेरो हो है भनेर चाहिँ बुक गर्न आइराखेको अवस्था छ। यो चाहिँ थेचो र सुनाकोठीमा सुरु भइसकेको छ। यो छिमेकी गाउँ गाविस हो, त्यो दुई ठाउँमा चाहिँ 100% बुढाबुढीहरू चाहिँ यसमा सहभागी भइराखेका छन्। हस्, धन्यवाद सर, कालबरी सरलाई।
होइन, यो एकदमै राम्रो लागेर मैले सोधेको हो।
हस्,
हजुर,
लक्ष्मीप्रसाद
हजुर,
अब
देवकोटाको चाहिँ कुन मन्दिरमा जान्छौ यात्री भन्ने जो छ नि, त्यो चाहिँ एउटा ठ्याक्कै लागेर मैले गरेको।
हजुर, हस् हस् हस्, thank you sir.
हस्, धन्यवाद।
Sohan sir, अरू सर म्याडम हुनुहुन्छ?
अरू अब समय चाहिँ हाम्रो भयो, यो विषयलाई फेरि पनि हामीले छलफलमा ल्याउनु पर्ने एउटा गम्भीर विषय छ है।
म एक मिनटमा राखेर अब सकौँ है त, मेरो सानो एक मिनटमा।
अब यसो गरौँ, यसलाई फेरि पनि यसलाई एक एकवटा चाहिँ विधा विषय विषयको हेरौँ। हामीसँग चाहिँ यहाँ सोसियोलोजी साथी हिम्मत सिंह लेकालीजी हुनुहुन्छ, हाम्रो सोसियल वर्क स्टडीको विद्यार्थी पनि आज हामीसँग हुनुहुन्छ र उहाँहरूले यो विषयको गाम्भीर्यता चाहिँ बुझ्नु भएको छ। हामीसँग सबै आज स्टेक होल्डरहरू हुनुहुन्छ। यसलाई फेरि पनि एक दुई दिनपछि अर्को एउटा कुनै विषयमा रिलेभेन्ट गरेर बाँकी थप कुरो गर्ने र चाहिँ एउटा यसलाई कन्टिन्यू स्टडीको विषय नै बनाउनु पर्छ। र यो U3A को एउटा यो गम्भीर विषय हो। यो जुन यस्तो मैले U3A भनेको छु, यो बाहिरतिर पनि U3Aमा चाहिँ मोहन सरले भने जस्ता यस्ता प्रोग्रामहरू हुन्छन्, त्यहाँ पनि यस्ता सेलिब्रेसनहरू गर्ने त्यो चाहिँ यसको एउटा अङ्गको रूपमा हुन्छ। त्यो पनि म मेरो प्रस्तुतिमा पनि यो राख्नेछु। र अब आजलाई समय चाहिँ नि धेरै गइसकेको हुनाले मुरारीजीलाई चाहिँ म एक दुई मिनटमा आफ्नो समाप्त गरिदिएर आजलाई चाहिँ इन्ड गरौँ होला भन्छु।
एक मिनट।
बाँकी चाहिँ नि फेरि हाम्रो कुराहरू चाहिँ नि राखी छाडौँ है स्मरणमा। ल हस्, हस् मुरारीजी।
हस्, सबै सरहरू म्याडमहरूलाई धेरै चाहिँ धन्यवाद, धेरै सुझावहरू राख्नु भएको छ र यो हाम्रो समाजलाई ज्येष्ठ नागरिकप्रति उत्तरदायी घर परिवारलाई कसरी बनाउने सन्दर्भमा एक्सपिरियन्स पनि राख्नुभयो र सुझाव पनि राख्नुभयो, त्यसको लागि धन्यवाद। र मलाई लाग्छ हामी अहिले यहाँ जो जति उपस्थित छौँ हामी ट्रान्जिसन पिरियडका छौँ, पूर्ण रूपमा ज्येष्ठ नागरिकको चरणमा पनि गइसकेका र भर्खरकै बच्चाको जेनेरेसन पनि पार गरिसकेको, त्यसैले हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ ज्येष्ठ नागरिक प्रति सम्मान जगाउन, हाम्रो भाइ बहिनीहरू बालबच्चाहरूप्रति त्यो भावना जगाउन हाम्रो घर परिवारदेखि लिएर समाज महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ।
खै हेरौँ, मेरो चाहिँ अब कुनै एउटा प्रोग्राम जुट्छ जस्तो छ, म भ्याएँ भने आउँछु, नभएदेखि म तपाईँलाई कल गर्छु।
त्यो हामीले पुरा गर्ने नै छौँ। र अर्को कुरा, जति हामी छौँ मलाई लाग्छ 15 दिन या 1 महिनापछि यदि हाम्रो घर परिवार समाजमा ज्येष्ठ नागरिकप्रति हेर्ने दृष्टिकोण सकारात्मक नभएका केही घटनाहरू छ भने हामी हाम्रो पहलबाट त्यसलाई सकारात्मक बनाएको पहल गर्छौँ र त्यो सेयर पनि गरौँ। 15 दिन 1 महिना।
भनेपछि त्यो अर्थ लाग्यो कि।
पढाएँ भन्नु।
ठिक ठिक, एकदम। हस्, thank you Dhruv sir.
हस् हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। हस् धन्यवाद।